नमस्ते नमस्ते। ल, आराम हुनुहुन्छ साथीहरू? ठिक छ साथीहरू, ठिक छ। हजुरहरूको के छ भन्नुहोस् त? सन्चै हुनुहुन्छ सबैजना साथीहरू? आराम हुनुहुन्छ? नमस्ते। ठिक छ है। ओके, ल अब सुरु गर्नुपर्छ साथीहरू हामी, है त। हजुर ठिक छ, हजुर ठिक छ, एकदम ठिक छ। अब हामी सुरुवात गरौँ। मलाई जहाँसम्म लाग्छ आज हामी अब यो के भन्छ सिकाइका सिद्धान्तहरूको टपिकतिर अगाडि बढ्नुपर्छ होला सायद आजबाट, होइन? सिकाइका सिद्धान्तहरूको टपिकतिर अगाडि बढ्नुपर्छ होला। सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको विषयमा हामीले गफगाफ गऱ्यौँ। अब हामी जाने टपिक कहाँ हो भन्नुहुन्छ भने आजदेखि चाहिँ सिकाइका सिद्धान्तहरूको टपिकमा रहेर छलफल गर्छौँ है। सिकाइका सिद्धान्तहरू साथीहरू, है त। ल, हामीले छलफल गर्ने विषयवस्तु चाहिँ आज चाहिँ सिकाइका सिद्धान्तहरू भन्ने टपिकबाट सुरुवात गर्छौँ। अब सिकाइका सिद्धान्तहरूमा विभिन्न खाले, होइन, शिक्षण सिकाइमा प्रयोगमा आउने विभिन्न खालका सिद्धान्तहरू छन्। ती सिद्धान्तहरू अन्तर्गत हामी अलि बढी यो चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त, होइन, त्यस्तै गरी निर्माणवादी सिकाइ सिद्धान्तलाई अलि बढी जोडतोडका साथ हेर्छौँ है। सो सुरुमा हामी कहाँबाट स्टार्ट गर्छौँ भन्नुहुन्छ भने लर्निङ थ्योरी अन्तर्गत सुरुमा हामी कहाँबाट स्टार्ट गर्छौँ भन्दा व्यवहारवादी सिकाइ सिद्धान्तबाट स्टार्ट गर्छौँ है त। व्यवहारवादी सिकाइ सिद्धान्तहरूबाट स्टार्ट गर्छौँ साथीहरू है। व्यवहारवादी सिकाइ सिद्धान्त है त। इङ्ग्लिसमा यसलाई हामीले बिहेभियरिजम भन्छौँ, बिहेभियरिजम भन्छौँ, होइन। ल, फर्स्टमा ल मलाई भन्नुहोस् त, यो व्यवहारवाद भनेको चाहिँ कस्तो कस्तो खाले सिकाइ सिद्धान्त हो? कस्तो खाले सिकाइ सिद्धान्तलाई व्यवहारवाद भन्ने त? ल भन्नुहोस् त मलाई। यो सिकाइ सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्, होइन? व्यवहारवादी मनोवैज्ञानिकहरू को को हुन्, को को हुन्, यस्ता कुराहरू हामी सुरुमा हेरौँ है त। सबैभन्दा सुरुमा म कहाँ गएँ भन्नुहुन्छ भने व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ भन्ने प्रश्नबाट अगाडि बढ्न खोजेँ। मलाई भन्नुहोस् त, व्यवहारवादका पिता, सायद अगाडि पनि हामीले यो विषयमा छलफल गरिसकेका छौँ। व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? लेख्नु त, व्यवहारवादका पिता। युनिट कुन हो सर भन्दै हुनुहुन्छ। अब नयाँ मान्छे हो कि पुरानो मान्छे हो तपाईँ? नयाँ मान्छे हो तपाईँ त, पुरानै मान्छे हो त यार। ल ओके, यो यस्तो छ, माविमा हेर्नुभयो भने यो युनिट 3 हुन्छ है, निमावि प्राविमा हेर्नुभयो भने युनिट 4 हुन्छ क्या। त्यसलाई ब्रेकडाउन गरेको छ है त, ब्रेकडाउन गरेको छ। त्यो हजुरको सिलेबसमा कहाँ छ हेर्नु पर्यो आफैले है त। मावि र निमाविमा फरक फरक युनिटमा छ, त्यस कारणले गर्दाखेरि युनिट हो भनेर भन्न भन्दा पनि तपाईँको सिलेबसमा सिकाइका सिद्धान्त छ, माविको केसमा युनिट 3 मा छ होइन, निमाविको प्राविको केसमा युनिट 4 मा छ। त्यही हिसाबले तपाईँले तयारी गर्नु पर्यो है त। ल, व्यवहारवादका पिता कसलाई भन्नुभयो? हो, ओभियसली व्यवहारवादका पिता भन्ने बित्तिकै तपाईँले जेबी वाटसनलाई सम्झिनु पर्यो होइन त। जेबी वाटसनलाई सम्झिनु पर्यो, जेबी वाटसनलाई सम्झिनु पर्यो। खासमा यो व्यवहारवादी सिकाइ सिद्धान्त भन्ने चाहिँ कस्तो भन्नुहुन्छ भने यो विशेष गरी सिकारुको व्यवहारको अध्ययनसँग सम्बन्धित छ क्या साथीहरू। के अरे मैले के भने तपाईँलाई, सिकारुको व्यवहारको अध्ययनसँग सम्बन्धित सिद्धान्त चाहिँ सिकारुको व्यवहारसँग सम्बन्धित होइन, अथवा हामी प्राणीको प्राणीको भनिरहेको हुन्छौँ हो। त्यस कारणले गर्दा व्यवहारवादी सिकाइ सिद्धान्त कस्तो त भन्दा सिकारुको व्यवहारको अध्ययन गर्ने, सिकारुको व्यवहारको अध्ययन गर्ने अथवा सिकारुले देखाउने प्रतिक्रियाहरूको अध्ययन गर्ने अध्ययन गर्ने है। सिकारुहरूको व्यवहारको अध्ययन गर्ने सिद्धान्त नै व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ। सिकारुको व्यवहारको अध्ययन गर्ने, विशेष गरी यो व्यवहारवादी सिकाइ सिद्धान्त चाहिँ हजुरको एसआरआर चेनमा चाहिँ आधारित छ। एसआरआर चेनमा आधारित हुन्छ। के होला साथीहरू यो एसएसआर भनेको? एसआरआर चेनमा आधारित सिकाइ सिद्धान्त भने मैले यो एसआरआर भनेको के होला त? व्यवहारवादी सिकाइ सिद्धान्त चाहिँ केमा आधारित भने मैले हजुरहरूलाई एसआरआर चेनमा आधारित हुन्छ भने। S, obviously S means stimulus है। एस भनेको स्टिमुलस, उत्तेजना, उत्तेजना है। आर भनेको रेस्पोन्स, रेस्पोन्स प्रतिक्रिया, प्रतिक्रिया। र अर्को आर भनेको के होला? अर्को आर भनेको के होला साथीहरू? लेख्नु त लेख्नु, रिइन्फोर्समेन्ट है, पुनर्बल, पुनर्बल हो। त्यसो भने तपाईँले के बुझिदिनु पर्यो भने, तपाईँले कुराकानी के बुझिदिनु पर्यो भन्दा यो व्यवहारवादी सिकाइ सिद्धान्त चाहिँ, व्यवहारवादी सिकाइ सिद्धान्त चाहिँ मैले एसआरआर चेन भने त्यो भनेको के रहेछ भन्दा उत्तेजना, उत्तेजना, प्रतिक्रिया, प्रतिक्रिया र पुनर्बलको, उत्तेजना, प्रतिक्रिया र पुनर्बलको श्रृङ्खलामा आधारित सिकाइ सिद्धान्तका रूपमा, आधारित सिकाइ सिद्धान्तका रूपमा तपाईँले व्यवहारवादी सिकाइ सिद्धान्तलाई लिनु पर्यो। हेर्नु त, उत्तेजना, प्रतिक्रिया र के को? उत्तेजना, प्रतिक्रिया र पुनर्बलको श्रृङ्खलामा आधारित सिकाइ सिद्धान्त चाहिँ यो व्यवहारवादी सिकाइ सिद्धान्त हो। र व्यवहारवादी सिकाइ सिद्धान्तकारहरूले के भन्छन् भने प्राणीको सिकाइमा चाहिँ वातावरणीय तत्त्वहरूको, बाह्य तत्त्वहरूको प्रभाव पर्दछ भनेर भन्छन्। सिकारुको सिकाइमा त्यहाँको वातावरण कस्तो छ त्यो वातावरणले प्रभाव पार्छ होइन है। यिनीहरूले के कुरामा जोड दिन्छन् भने हेर्नुहोस् त, सिकारुको सिकाइमा बाह्य तत्त्व, बाह्य तत्त्व भनेको के हो भन्नुहुन्छ भने वातावरणको है, बाह्य तत्त्व अथवा बाह्य प्रभाव रहने भन्छ, बाह्य प्रभाव रहने अथवा यसलाई अझै के पनि भनिन्छ भने सिकारुको सिकाइमा वातावरणीय प्रभाव रहने, वातावरणीय प्रभाव रहने है त, प्रभाव रहने। ल, यो सिकाइ सिद्धान्तले, यो व्यवहारवादी सिकाइ सिद्धान्तले के ले रे साथीहरू? व्यवहारवादी सिकाइ सिद्धान्तले, व्यवहारवादी सिकाइ सिद्धान्तले ल हेर्नुहोस् त के भन्दो रहेछ भन्दा सिकारुको सिकाइमा वातावरणीय प्रभाव रहन्छ भन्दो रहेछ। सिकारुको सिकाइमा बाह्य तत्त्वहरूको प्रभाव रहन्छ हैन। सिकारु आफै मात्र सक्रिय भएर भएन, त्यहाँको वरिपरिको वातावरण कस्तो छ त हैन। सिकारुको सिकाइमा वातावरणीय प्रभाव रहने, बाह्य प्रभाव रहने र सिकाइका लागि यो एउटा श्रृङ्खला चलिरहने, उत्तेजना, प्रतिक्रिया र पुनर्बलको श्रृङ्खला चलिरहने हैन। हो, यस्ता खाले सिद्धान्तलाई चाहिँ के भन्दो रहेछ? व्यवहारवादी सिकाइ सिद्धान्त भन्दो रहेछ भनेर भनिन्छ। अब त्यसो भने मलाई भनिदिनुहोस्, व्यवहारवादी सिकाइ सिद्धान्तलाई चाहिँ आत्मसात गर्ने मनोवैज्ञानिकहरू कुन कुन को को हुन् ल भन्नुहोस् त? व्यवहारवादी मनोवैज्ञानिकहरू, व्यवहारवादी मनोवैज्ञानिकहरू अन्तर्गत को को पर्छन् ल भन्नु त हजुरहरूले? को को थाहा छ हजुरहरूलाई व्यवहारवादी मनोवैज्ञानिकहरू? ल, व्यवहारवादी मनोवैज्ञानिकहरू अन्तर्गत को को पर्छन् ल भन्नुहोस्? कसको कुरा थाहा छ हजुरहरूलाई? ल लेख्नुहोस् त च्याटमा। नमस्ते हजुर, नमस्ते नमस्ते। ल, भर्खर सुरु गरेका छौँ है, हामीले भर्खर सुरु गरेका छौँ, नआत्तिनु होला।
ल हो, व्यवहारवादी मनोवैज्ञानिक भन्ने बित्तिकै तपाईँले चाहिँ अब जेबी वाटसन त एउटा छुट्याउनै भएन होइन त। जेबी वाटसन किनभने यिनलाई नै हामीले के भन्दा रहेछौँ भन्दा व्यवहारवादका पिता भन्दा रहेछौँ होइन, व्यवहारवादका पिता भन्दा रहेछौँ। प्याभलभ भन्ने मान्छे छुटाउनु भएन हजुरले, प्याभलभ भन्ने मान्छे छुटाउनु भएन है। त्यस्तै गरी बीएफ स्किनर भन्ने मान्छे छुटाउनु भएन, स्किनर। त्यस्तै गरी इएल थर्नडाइक भन्ने मान्छे छुटाउनु भएन, थर्नडाइक भन्ने मान्छे छुटाउनु भएन। त्यस्तै गरी तपाईँले चाहिँ क्लेक हल भन्ने मान्छे छुटाउनु भएन, हल भन्ने मान्छे छुटाउनु भएन, आदि आदि भनौँ। यो सबैजनाको मान्छेको नाम कण्ठ गरेर पत्तो चल्दैन। यति मात्रै लेखेँ मैले अहिले, यहाँ हेर्नुहोस् त, यति मात्रै लेखेँ मैले, हेर्नुहोस् है। जेबी वाटसन लेखेँ, प्याभलभ लेखेँ, स्किनर लेखेँ, थर्नडाइक लेखेँ, हल लेखेँ। ल हेर्नुहोस् है त, यिनीहरूलाई चाहिँ के भन्दा रहेछन् भन्दा व्यवहारवादी मनोवैज्ञानिकहरू भनेर भनिँदो रहेछ भनेर बुझ्ने। फेरि एकचोटि रिपिट गरेँ मैले, व्यवहारवादी सिकाइ सिद्धान्त भने कस्तो भन्नुहुन्छ भने यो सिकाइ सिद्धान्तले चाहिँ केमा विश्वास गर्दो रहेछ भन्नुहुन्छ भने सिकारुको व्यवहारको अध्ययन गर्ने कुरालाई जोड दिँदो रहेछ, अरू कुराको अध्ययन गर्ने होइन। व्यवहारवादी सिकाइ सिद्धान्त सिकारुले देखाउने व्यवहार, सिकारुले कस्तो व्यवहार देखाउँछ त, कस्तो प्रतिक्रिया देखाउँछ त, हो त्यो सिकारुको व्यवहारको अध्ययन गर्ने सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त हो। विशेष गरी उनले देखाउने के भन्छ प्रतिक्रिया अथवा व्यवहार चाहिँ उत्तेजना र पुनर्बलमा चाहिँ के गर्छ, निर्भर रहन्छ। त्यही भएर यसलाई चाहिँ हामी उत्तेजना, प्रतिक्रिया र पुनर्बलको श्रृङ्खलामा आधारित सिकाइ सिद्धान्त पनि भन्छौँ। र सिकारुको व्यवहार, सिकारुले देखाउने व्यवहार अथवा प्रदर्शन गर्ने व्यवहार चाहिँ हाम्रो चाहिँ सिकाइ वातावरण होइन, कस्तो वातावरणमा सिकारु चाहिँ हुर्किरहेको छ हो त्यसले प्रभाव पार्छ, बाह्य तत्त्वले प्रभाव पार्छ होइन। बच्चालाई भनौँ न, तपाईँले कक्षा कोठामा गएर यति हिसाब मिलायो भने म तिमीलाई चक्लेट दिन्छु भनेर पढाउनु र त्यत्तिकै आफ्नो सुरले पढाउनुमा त फरक पर्छ होला नि त होइन, उसले देखाउने प्रतिक्रिया त फरक पर्यो नि, त्यही भन्न खोजे है। सिकारुको सिकाइमा बाह्य तत्त्वहरूको प्रभाव पर्छ, वातावरणीय तत्त्वहरूको के गर्छ, प्रभाव रहन्छ भन्ने सिकाइ सिद्धान्त नै व्यवहारवादी सिकाइ सिद्धान्त हो। अब हामी व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत नर्मल्ली तिनवटा सिकाइ सिद्धान्त पढ्छौँ। यो व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत हामी तिनवटा सिकाइ सिद्धान्त पढ्छौँ। हेर्नुहोस् है, कुन कुन सिकाइ सिद्धान्त पढ्छौँ भन्दा यो हाम्रो करिकुलमले पनि के के कुरा राखेको छ भन्ने हुन्छ। एउटा यो प्याभलभको सिकाइ सिद्धान्त छ, हेर्नुहोस् है, एउटा प्याभलभको सिकाइ सिद्धान्त, अब हामीले पढ्ने सिकाइ सिद्धान्त चाहिँ है, अर्को स्किनरको सिकाइ सिद्धान्त र अर्को थर्नडाइकको सिकाइ सिद्धान्त। यो तिनवटा सिकाइ सिद्धान्त चाहिँ अब हामी पढ्छौँ है त। एउटा के अरे, अब हामीले पढ्ने चाहिँ व्यवहारवादी सिद्धान्तहरू अन्तर्गत, व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत, सिकाइ सिद्धान्तहरू अन्तर्गत, व्यवहारवादी सिकाइ सिद्धान्तहरू अन्तर्गत ल हेर्नुहोस् त, एउटा हामी के पढ्छौँ भन्नुहुन्छ भने एउटा प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पढ्छौँ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पढ्छौँ एउटा। अर्को स्किनरको कार्यपरक सिकाइ सिद्धान्त पढ्छौँ, कार्यपरक सम्बन्धन भनिदिँदा नि हुन्छ यसलाई। र अर्को चाहिँ थर्नडाइकको प्रयत्न र भुल है, ट्रायल एन्ड इरर मेथड पढ्छौँ, प्रयत्न र भुलको सिकाइ सिद्धान्त पढ्छौँ। ल, हामी व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत चाहिँ यो तिनवटा सिकाइ सिद्धान्तहरूका बारेमा छलफल गर्छौँ साथीहरू है। अब पालो हाम्रो के को आयो, पालो के को आयो? हो, पालो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको आयो। मलाई जहाँसम्म लाग्छ यहाँसम्म कुराकानी बुझिरहनु भएको छ कि छैन भन्नुहोस् त। ल, अब म कहाँ गएँ भन्नुहुन्छ भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त है त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त है त, सिकाइ सिद्धान्त, क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी है, क्लासिकल कन्डिसनिङ Classical conditioning learning theory है त। शास्त्रीय प्रत्यावर्तन सिकाइ सिद्धान्त पनि भन्छ यसलाई, शास्त्रीय प्रत्यावर्तन सिकाइ सिद्धान्त पनि भन्छ। उही हो कुराकानी। सुरुमा कहाँबाट स्टार्ट गरौँ भन्दा प्रतिपादकबाट स्टार्ट गरौँ। हेर्नुहोस् है, अब यो त मैले भन्नु परेन, यो त हजुरहरूले भन्नुहुन्छ हैन। ल भन्नुहोस् त, ल भन्नुहोस् त। हो ल, यो त तपाईँहरूले नभन्ने कुरै भएन हैन। 19औं शताब्दीमा रुसी मनोवैज्ञानिक इभान पेट्रोभिच प्याभलभ होइन त, इभान पेट्रोभिच प्याभलभ, इभान पेट्रोभिच प्याभलभ है त, इभान पेट्रोभिच प्याभलभले 19औं शताब्दीमा चाहिँ यो सिकाइ सिद्धान्तको चाहिँ के गरेका थिए, विकास गरेका थिए हैन। शास्त्रीय सम्बन्धन हो। 19औं शताब्दीमा इभान पेट्रोभिच प्याभलभले चाहिँ यो सिकाइ सिद्धान्तको चाहिँ के गरेका थिए, प्रतिपादन गरेका थिए। र यो सवालमा यिनले प्रयोग चाहिँ केमा गरेका थिए, के माथिको प्रयोग हो, प्रयोग के माथि गरेका थिए, कुकुरमाथिको प्रयोग होइन त, कुकुरमाथिको प्रयोग उनले कुकुरमाथि प्रयोग गरेका थिए। यो सिकाइ सिद्धान्तलाई हामी व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत लिन सक्छौँ। व्यवहारवादी सिकाइ सिद्धान्त हो यो, व्यवहारवादी सिकाइ सिद्धान्त हो होइन त। यो सिकाइ सिद्धान्त कस्तो सिकाइ सिद्धान्त हो, व्यवहारवादी सिकाइ सिद्धान्त हो। यिनले त्यो के भन्छ अरे, कुकुरको र्याल नाप्नको लागि, हेर्नुहोस् है, कुकुरको र्याल नाप्नको लागि प्रयोग गरिएको यन्त्रको नाम के थियो भन्नुहोस् त मलाई। र्याल नाप्नको लागि प्रयोग गरिएको यन्त्रको नाम के थियो? को साथीहरूले याद गर्नुभएको छ? र्याल नाप्नको लागि प्रयोग गरिएको यन्त्रको नाम, कुकुरको र्याल नाप्न, कुकुरको र्याल नाप्न प्रयोग गरिएको यन्त्रको नाम के थियो? गुड, ल कियोमिटर होइन त, कियोमिटर भन्ने यन्त्र थियो, कियोमिटर भन्ने यन्त्र थियो है। यो सिकाइ सिद्धान्तलाई हामी एसआर थ्योरीका नामले चिन्छौँ, एसआर थ्योरी, अथवा यसलाई हामीले उत्तेजना प्रतिक्रियाको सिद्धान्त भन्छौँ, उत्तेजना प्रतिक्रियाको सिद्धान्त भन्छौँ, प्रतिक्रियाको सिद्धान्त भन्छौँ है, उत्तेजना प्रतिक्रियाको सिद्धान्त भन्छौँ। अथवा यसलाई हामीले के पनि भन्छौँ भने एस टाइप थ्योरी पनि भन्छौँ, एस टाइप थ्योरी पनि भन्छौँ, एस टाइप थ्योरी पनि भन्छौँ। अथवा यसलाई हामीले चाहिँ टाइप I theory पनि भन्छौँ, टाइप 1 थ्योरी पनि भन्छौँ। हेर्नुहोस् है, टाइप 1 थ्योरी पनि भन्छौँ यसलाई, के पनि भन्छौँ, टाइप 1 थ्योरी पनि भन्छौँ। अब यसो भन्दै गर्दाखेरि यो प्याभलभ भन्ने मान्छेले चाहिँ साथीहरू कुकुरको त्यो जुन पाचन प्रणाली हुन्छ नि, त्यो पाचन प्रणालीको बारेमा अध्ययन गरे बापत उनलाई चाहिँ के गरिएको छ भन्दा नोबेल पुरस्कार प्रदान गरिएको छ है। यिनले चाहिँ के गरेका छन् भन्दा पाचन प्रणालीको बारेमा अध्ययन गरे बापत, पाचन प्रणालीको बारेमा अध्ययन गरे बापत प्याभलभलाई नोबेल पुरस्कार सन् 1904 मा चाहिँ 1904 मा नोबेल पुरस्कार प्रदान गरिएको छ। नोबेल पुरस्कार चाहिँ प्रदान गरिएको छ है। नोबेल पुरस्कार चाहिँ उनलाई चाहिँ के गरिएको छ, प्रदान गरिएको छ। पाचन प्रणालीको बारेमा अध्ययन गरे बापत प्याभलोभलाई चाहिँ सन् 1904 मा नोबेल पुरस्कार चाहिँ के गरिएको हो, प्रदान गरिएको हो। अब खास यो सिद्धान्त कस्तो रहेछ त, हैन, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कस्तो हो त भन्ने सवालमा तपाईँले यसको चाहिँ सामान्य चाहिँ मर्म बुझ्नुपर्छ। हेर्नुहोस् है, सामान्य यसको मूल मर्म भन्नुहोस् न, यसको मूल मर्म भन्नुहोस्। यसको मूल मर्म भने चाहिँ के हो भने पहिलो कुरा सिकारु सक्रिय हुनुपर्छ भन्ने हो है। सिकारु के हुनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने हो। सिकारु सक्रिय हुनुपर्छ भन्ने हो। सिकारु सक्रिय हुनुपर्छ, सरी, सिकारु निष्क्रिय रहन्छ भन्ने हो है। सिकारु निष्क्रिय रहन्छ भन्ने हो, निष्क्रिय रहन्छ भन्ने हो। निष्क्रिय भन्ने चिज कसरी सक्रिय भएछ? सिकारु निष्क्रिय रहन्छ भन्ने हो है त। निष्क्रिय रहने हैन, सिकारु चाहिँ के रहन्छ, निष्क्रिय रहन्छ भन्ने हो, प्यासिभ हुन्छ भन्ने हो, प्यासिभ हुन्छ भन्ने हो हैन, प्यासिभ लर्नर भन्ने, प्यासिभ लर्नर हुन्छ भन्ने हो। हेर्नुहोस् है, अब यसमा चाहिँ के गर्छ भन्दा, सिकारुले चाहिँ उसमा दिएको उत्तेजनाको आधारमा बल्ल प्रतिक्रिया देखाउँछ। उत्तेजना बिना सिकारुले के गर्दैन, प्रतिक्रिया देखाउँदैन। उत्तेजनाको आधारमा के देखाउँछ, प्रतिक्रिया देखाउँछ है। जस्तो उत्तेजना र प्रतिक्रियामा पनि हैन, अब यहाँ तपाईँले चाहिँ कुरा बुझ्नु भएको छ, कुकुरलाई चाहिँ एउटा के गरिन्छ, बन्द भाँडोमा राखिन्छ हैन। कुकुरलाई बन्द भाँडोमा राखिसकेपछि चाहिँ सुरुमा कुकुरलाई चाहिँ मासु दिइन्छ साथीहरू। कुकुरले मासु देखेपछि मुखबाट र्याल आउँछ कुकुरको, त्यो स्वाभाविक कुरा हो कि होइन भन्नुहोस् त? के भन्छ अरे, मासु देख्ने बित्तिकै कुकुरको मुखबाट र्याल आउँछ, त्यो त स्वाभाविक कुरा होला। तर अन्तिममा यो कस्तो सिचुएसन बनाइन्छ भने मासु नदिँदा पनि, घन्टी मात्रै बज्दा पनि कुकुरको मुखबाट र्याल आउने अवस्थाको सिर्जना गरिन्छ, जसलाई यहाँ के भनिन्छ भन्दा सिकाइ भनिन्छ। भनेको त्यो घन्टी बज्दा र्याल आउने भन्ने कुरा त त्यो स्वाभाविक होइन होला नि त। घन्टी बज्दा कुकुरको मुखबाट र्याल आउने भन्ने कुरा त स्वाभाविक होइन होला। हो, त्यो अस्वाभाविक जुन उत्तेजना हो नि, त्यो अस्वाभाविक उत्तेजनाको प्रयोगबाट पनि के गर्छ भन्दा सिकारुले चाहिँ स्वाभाविक जस्तै गरी प्रतिक्रिया दिन सक्ने बनाइन्छ, जसलाई यहाँ सिकाइ भनिन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा यसको मूल मर्म चाहिँ के हो भन्नुहुन्छ भने अस्वाभाविक उत्तेजनालाई पनि अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजनाकै रूपमा, अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजनाकै रूपमा, उत्तेजनाको रूपमा ल्याई, स्वाभाविक उत्तेजनाको रूपमा ल्याई अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजनाको रूपमा ल्याई प्रतिक्रिया देखाउन सक्ने बनाउनु नै, प्रतिक्रिया देखाउन सक्ने बनाउनु नै, देखाउन सक्ने बनाउनु नै सिकाइ हो भन्ने अर्थ लाग्छ। अब मैले यहाँ स्वाभाविक अस्वाभाविक भन्दै गर्दा तपाईँको दिमागमा के भने होला यस्तो यो हैन भन्ने लाग्छ। हेर्नुहोस् त, यो के भने होला भन्ने लाग्छ। यो बुझ्नको लागि पहिला यो लास्ट लाइन बुझ्नको लागि नेक्स्ट एउटा पेज हेर्नुहोस्, नेक्स्ट एउटा पेज हेर्नुहोस्, अनि अलि फर्दर बुझिन्छ है त। जस्तो केही शब्दावली भन्नुहोस्, यहाँनिर केही शब्दावलीहरू भन्नुहोस् र चारवटा शब्द लेख्नुहोस्। यहाँ चारवटा शब्द लेख्नुहोस्। चारवटा शब्द के के भने फर्स्ट नम्बरमा चाहिँ सिएस लेख्नुहोस्, सेकेन्ड नम्बरमा चाहिँ सिआर लेख्नुहोस्, थर्ड नम्बरमा युसिएस लेख्नुहोस्, फोर्थ नम्बरमा युसिआर लेख्नुहोस्, युसिआर लेख्नुहोस्।
त्यो चारवटा चिज लेख्नुहोस्। ल हेर्नुहोस् है सर, एकचोटि यो पछि फेरि भिडियो दोहोऱ्याएर हेर्नु क्या साथीहरू है। अहिले यहाँ लेख्दै गर्दा एकचोटि भन्दा तपाईँको दिमाग नै दुईपट्टि नचल्दा फेरि होइन, लेख्ने कि सुन्ने कि पढ्ने कि हुन्छ। यो एकचोटि यता पल्टाउनु उता पल्टाउनु भन्दा गडबड हुन्छ, नभए लास्टमा मैले तपाईँलाई नोट दिइहाल्छु, अहिले हतार गरेर सार्नु पर्दैन। ल तपाईँ लेख्न थाल्दा यताको फेरि मेन कुरा छुट्छ है त। त्यो स्पिड नहुने साथीहरूले के गर्नु पर्यो, पछि फेरि दोहोऱ्याएर भिडियो हेरेर, नभए चाहिँ नोट पनि लास्टमा क्युआर दिइहाल्छु अनि लेख्ने है त। ल ओके, अब त्यो सँगै लेखेर चाहिँ तपाईँको माइन्ड दुईपट्टि नचल्न सक्छ, अब विचार गर्नु अब है, डिपेन्ड्स अन you, तपाईँ आफैमा भर पर्ने कुरा हो। मैले यति भने। ल अब हेर्नुहोस् त, सिएस को फुल फर्म के होला मलाई भन्नुहोस् त। सिएस को फुल फर्म, सिएस भनेको के हो ल भन्नुहोस्। सिएस भनेको के हो? Conditioning stimulus, conditioning stimulus, conditioning stimulus. Conditioning stimulus भनेको नेपालीमा के हो? नेपालीमा के हो? सिएस भनेको कति साथीलाई याद छ लेख्नु त, नेपालीमा के हो यो? कन्डिसनिङ स्टिमुलस भनेको के हो? उत्तेजनाको सामान्यीकरण। कहाँ उत्तेजनाको सामान्यीकरण भने सिएस हुन्छ त? हो, कन्डिसनिङ स्टिमुलस भनेको अस्वाभाविक उत्तेजना भनेको, अस्वाभाविक उत्तेजना भनेको, अस्वाभाविक उत्तेजना भनेको। सिआर भनेको हजुरको conditioning response, conditioning response, conditioning response. हेर्नुहोस् है, यो भनेको अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया। युसिएस भनेको अनकन्डिसनिङ, अनकन्डिसनिङ, अनकन्डिसनिङ स्टिमुलस, स्टिमुलस। हेर्नुहोस् है, यो भनेको चाहिँ स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना। युसिआर भनेको अनकन्डिसनिङ रेस्पोन्स, अनकन्डिसनिङ, अनकन्डिसनिङ रेस्पोन्स, रेस्पोन्स। यो भनेको चाहिँ स्वाभाविक, स्वाभाविक प्रतिक्रिया, प्रतिक्रिया। ल ल हेर्नु त, अब यहाँ धेरैजना साथीहरू के हुन्छ भन्दा झुकिनुहुन्छ क्या, कन्डिसनिङ भने कसरी अस्वाभाविक भयो सर भन्नुहुन्छ होइन, अनकन्डिसनिङ भने चाहिँ झन् कसरी स्वाभाविक भयो। त्यो नेपाली र अङ्ग्रेजीमा तपाईँहरू झुकिनुहुन्छ, नझुकिनु होला। कन्डिसनिङ भनेको कन्डिसनिङ गराएको भनेको त्यो स्वाभाविक होइन, कृत्रिम हो नि त, त्यो अस्वाभाविक हो। कन्डिसनिङ गराइसकेपछिको, प्र्याक्टिस गराइसकेपछिको त कन्डिसनिङ भनेको प्र्याक्टिस गरिसकेपछिको भनेको, कन्डिसनिङ भनेको प्र्याक्टिस गराइसकेको पछिको भनेको, त्यो भनेको स्वाभाविक होइन, अस्वाभाविक हो अथवा कृत्रिम हो। यसलाई हामी अस्वाभाविकलाई कृत्रिम पनि भन्छौँ, कृत्रिम पनि भन्छौँ, कृत्रिम उत्तेजना। हेर्नुहोस् है, अस्वाभाविकलाई कृत्रिम पनि भन्छ, स्वाभाविकलाई के पनि भन्छ? स्वाभाविकलाई के पनि भन्छ? स्वाभाविकलाई चाहिँ हामी अब यो घन्टी सिएसओ पख्नुहोस्, हतार नगर्नुहोस् है, अहिले सुन्नुहोस् मेरो कुरा ध्यान दिएर हेर्नुहोस् है। स्वाभाविकलाई चाहिँ हामी प्राकृतिक पनि भन्छौँ, स्वाभाविकलाई चाहिँ प्राकृतिक पनि भन्छौँ। जस्तो अहिले मैले तपाईँलाई भनेको थिएँ कि त्यो कुकुरलाई मासु देखाउने बित्तिकै, मासुको धुलो खाना जे भने नि एउटै हो कुरा, कुकुरलाई खाना देखाउने बित्तिकै, मासुको धुलो देखाउने बित्तिकै कुकुरको मुखबाट त र्याल आउँछ नि। त्यस कारणले गर्दाखेरि यो स्वाभाविक त्यो मासु भन्ने चिज अथवा खानाको धुलो भन्ने चिज चाहिँ के रहेछ भन्दा स्वाभाविक उत्तेजना रहेछ क्या। यो चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने खाना भन्नुहोस् अथवा मासु भन्नुहोस्, जे भने नि एउटै हो कुरा। खाना चाहिँ के रहेछ भन्नुहुन्छ भने यो स्वाभाविक उत्तेजना रहेछ। अनि हजुरको खाना देखेपछि मुखबाट र्याल आउनु भनेको चाहिँ स्वाभाविक प्रतिक्रिया हो। खाना देखेपछि मुखबाट र्याल आउनु, मुखबाट र्याल आउनु, खाना देखेपछि अथवा मासु देखेपछि मुखबाट र्याल आउनु भनेको यो चाहिँ के हो भन्नुहुन्छ भने स्वाभाविक प्रतिक्रिया हो। यो नेचुरल हो, प्राकृतिक हो यो, हैन। खाना भनेको स्वाभाविक उत्तेजना, प्राकृतिक उत्तेजना हो, युसिएस हो, युसिएस हो। र खाना देखेपछि मुखबाट र्याल आउनु भनेको चाहिँ युसिआर हो, अनकन्डिसनिङ रेस्पोन्स हो। यसका लागि केही प्र्याक्टिस गरिरहनु पर्दैन। तर तपाईँले चाहिँ अहिले अब म एकछिनमा प्याब्लभको प्रयोगको कुरा गर्छु। त्यो प्याब्लभको प्रयोगमा चाहिँ के गरिन्छ भन्दा घन्टी बजाइन्छ क्या साथीहरू। त्यो घन्टी भनेको चाहिँ तपाईँको लागि के हो भन्नुहुन्छ भने अस्वाभाविक उत्तेजना हो। किनभने घन्टी बज्ने बित्तिकै तपाईँको मुखबाट र्याल आउँछ र त्यो कसरी स्वाभाविक हुन सक्यो त? घन्टी कसरी स्वाभाविक हुन सक्यो त? त्यो त कृत्रिम कुरा भयो, अस्वाभाविक उत्तेजना भयो हो। अब त्यो अस्वाभाविक प्रतिक्रिया भने चाहिँ के हो भने घन्टी बज्दा पनि मुखबाट र्याल आउनु, घन्टी बज्दा पनि, घन्टी बज्दा मुखबाट र्याल आउनु चाहिँ, मुखबाट र्याल आउनु चाहिँ, र्याल आउनु चाहिँ के हो भन्नुहुन्छ भने यो अस्वाभाविक प्रतिक्रिया हो, यो स्वाभाविक प्रतिक्रिया होइन। हेर्नुहोस् है, यो तल्लो दुईटा कुरा चाहिँ स्वाभाविक कुरा रहेछ, तल्लो दुईटा कुरा चाहिँ के रहेछ? स्वाभाविक कुरा रहेछ। यो दुईटा चाहिँ स्वाभाविक कुरा रहेछ। खाना देख्दा कुकुरको मुखबाट र्याल आउनु, अब हाम्रो चाहिँ चलन के छ भने मुखबाट र्याल आउनु, मुखबाट र्याल आउनु भन्ने मात्रै चलन छ, होइन? साथीहरू चाहिँ लाइभमा पनि जोडिरहनु भएको रहेछ। लाइभमा जोडिने साथीहरू हाम्रो नियमित कक्षामा जोडिनु होला है। हाम्रो चाहिँ नियमित कक्षा भइरहेको छ। नियमित कक्षाका लागि तपाईँले 98 11 33 21 16मा, ल 98 11 33 21 16मा सम्पर्क गर्नुहोला है त। 98 11 33 21 16मा सम्पर्क गर्नुहोला, नियमित कक्षामा जोडिनु होला। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पम्पाज एजुकेसनमा नियमित रूपमा चाहिँ कक्षा सञ्चालन भइरहेको छ। तपाईँहरू नियमित जोडिनको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला है त। ल, लाइभ चाहिँ बन्द गरिदिनु होला है साथीहरू। ल हेर्नुहोस् त, यो के रहेछ भन्नुहुन्छ भने युसिएस अनकन्डिसनिङ स्टिमुलस अथवा स्वाभाविक उत्तेजना, प्राकृतिक उत्तेजना भनेको चाहिँ खाना रहेछ अथवा मासुको धुलो रहेछ, हैन। युसिआर भनेको चाहिँ स्वाभाविक प्रतिक्रिया रहेछ, प्राकृतिक प्रतिक्रिया रहेछ। यो चाहिँ खाना देखेपछि मुखबाट के आउनु? र्याल आउनु। अनि फेरि के यो घन्टी चाहिँ के रहेछ भन्नुहुन्छ भने यो चाहिँ कन्डिसनिङ स्टिमुलस रहेछ, अस्वाभाविक उत्तेजना अथवा कृत्रिम उत्तेजना रहेछ। किनभने घन्टी बज्दाबाट मुखबाट र्याल आउने भन्ने चिज पनि के होइन, स्वाभाविक होइन, अस्वाभाविक प्रतिक्रिया हो। अनि तपाईँले पढ्दाखेरि र्याल आउनु र्याल आउनु मात्रै नहेर्नु होला, के गर्दा र्याल आयो त्यो हेर्ने। र्याल आउनु के हो भनेर क्वेसन सोध्नुहुन्छ कि तपाईँहरूले। र्याल आउनु के हो भन्यो भने यसको आन्सर केही पनि हुँदैन। बुझ्नुभयो मैले भनेको? र्याल आउनु, कुकुरको मुखबाट र्याल आउनु चाहिँ के हो भन्यो भने यसको आन्सर केही हुँदैन। बुझ्नुभयो मैले भनेको कुरा? के गर्दा र्याल आएको हो त्यो भन्नु पर्यो। र्याल आउनु के हो, त्यो किताबहरूतिर पनि र्याल आउनु मात्र लेखेको देखिन्छ क्या, र्याल आउनु मात्रै भन्नु भएन। के गर्दा र्याल आयो त, हैन? घन्टी बज्दा र्याल आयो कि मासु देख्दा र्याल आयो? यदि घन्टी बज्दा र्याल आयो, यदि घन्टी बज्दा र्याल आयो त्यो के भयो? अस्वाभाविक प्रतिक्रिया भयो। घन्टी बज्दा के आयो? र्याल आयो, अस्वाभाविक प्रतिक्रिया भयो। तर खाना देख्दा मासु देख्दा र्याल आयो, त्यो स्वाभाविक प्रतिक्रिया भयो। यो बुझ्नुहुन्छ यो चारवटा वर्ड? ल भन्नुहोस् त, यो चारवटा वर्ड बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? त्यसपछि अगाडि बढ्छु म। पहिला हजुरहरूले यति चारवटा वर्ड बुझ्नुभयो भने अनि त्यसपछि चाहिँ अगाडि बढ्न सकिन्छ। ल भन्नुहोस् त, सबैले बुझ्नुहुन्छ यो चारवटा वर्ड?
यति बुझिदिनु भयो भने अब अगाडि बढ्न सकिन्छ। ल ओके, यस, ल ल ओके। त अब त्यसो भने प्याभलभको प्रयोग के थियो त भन्ने सन्दर्भमा चर्चा गरौँ। ल हेर्नुहोस् है, प्याभलभको प्रयोग, प्याभलभको प्रयोग हेर्नुहोस् है, प्याभलभको प्रयोग। ल प्याभलभले के गरेको हो, प्याभलभले के गरेको हो भन्नुहुन्छ भने एउटा चाहिँ प्रयोगशालामा कुकुरलाई राखेको हो होइन, एउटा चाहिँ बन्द प्रयोगशालामा कुकुरलाई राखेको थियो। सपोज यो एउटा कुनै प्रयोगशाला हो, यो एउटा कुनै प्रयोगशाला हो, प्रयोगशाला हो, यो प्रयोगशाला बन्द छ, बन्द छ। यहाँभित्र चाहिँ एउटा के छ भन्दा कुकुर छ, डिओजी कुकुर छ, डिओजी के छ, कुकुर छ। के भित्र? प्रयोगशालाभित्र कुकुर छ, कुकुर छ हैन। अनि अब यो प्रयोगशालाभित्र पहिलो लाइन त्यही लेख्नुहोस्, बन्द प्रयोगशालाभित्र, बन्द प्रयोगशालाभित्र, प्रयोगशालाभित्र भित्र कुकुर राखिएको हैन, कुकुर राखिएको। हेर्नुहोस् है, पहिलो स्टेप त यही हो नि, बन्द प्रयोगशालाभित्र कुकुर राखिएको छ। अब के गरिन्छ भन्दा सुरुमा कुकुरलाई के गरिन्छ भन्दा सुरुमा कुकुरलाई खाना दिइन्छ। अब कोही ठाउँमा खाना, कोही ठाउँमा मासुको धुलो, यो फरक फरक कुरा देखिन्छ है। यो व्याख्या गर्ने तरिका आफ्नो देखिन्छ, एउटै हो है। खाना भन्नु र सर खाना र मासु पनि एउटै हुन्छ भन्नु होला फेरि, जे भने नि यो। सुरुमा कुकुरलाई खाना अथवा मासुको धुलो प्रदान गरिन्छ, प्रदान गरिन्छ। अब मासु देख्ने बित्तिकै कुकुरको मुखबाट के आउँछ? मासु देख्न साथ कुकुरको मुखबाट के आउँछ? र्याल आउँछ। मासु देख्न साथ हैन, खानेकुरा देख्न साथ कुकुरको मुखबाट के आउँछ? कुकुरको मुखबाट र्याल आउँछ, र्याल आउँछ। हेर्नुहोस् है, सुरुको चरणमा यही हो गर्ने। सुरुको चरणमा के गरिन्छ भन्दा यति काम गरिन्छ। हेर्नुहोस् त, मासु देख्न साथ कुकुरको मुखबाट के आउँछ? र्याल आउँछ। अब बिस्तारै के गर्न थालियो भन्दा बिस्तारै बिस्तारै घन्टी र मासु सँगसँगै दिइन्छ। घन्टी र मासु एकैसाथ प्रदान गरिन्छ, एकैसाथ प्रदान गरिन्छ। घन्टी र मासु एकैसाथ प्रदान गरिन्छ। त्यो भने बुझ्नुहुन्छ? घन्टी ट्वाङ्ग बज्न साथ अगाडिपट्टि कुकुरको त अब यहाँ के के मेसिनहरू छ नि त, यो त प्रयोगशाला भने त मेसिन हो। ट्याङ्ग घन्टी बज्छ, कुकुरको अगाडि ट्याक्क चाहिँ मासु पुगिहाल्छ। घन्टी बज्यो हैन, त्यो चाहिँ विथ मिली सेकेन्डभित्र चाहिँ त्यहाँभित्र तपाईँको के जान्छ भन्दा मासु पुग्छ। घन्टी बज्यो मासु अगाडि, घन्टी बज्यो मासु अगाडि। हेर्नुहोस् है, घन्टी ट्वाङ्ग मासु अगाडि, घन्टी र मासु एकैसाथ प्रदान गरिन्छ। यसो गर्दा पनि कुकुरको मुखबाट र्याल आउँछ आउँदैन? यसो गर्दा पनि कुकुरको मुखबाट र्याल आउँछ आउँदैन भन्नुहोस् त? आउँछ नि होइन? आउँछ नि होइन? अवश्य आउँछ होइन। कुकुरले फेरि के गर्छ भन्दा कुकुरले र्याल निकाल्छ, कुकुरले र्याल निकाल्छ। बिस्तारै यो कुरालाई चाहिँ यो घन्टी र मासु छ नि साथीहरू, यो सम्बन्धन भन्छौँ नि हामी, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन अथवा चाहिँ सम्बन्धन भन्छ नि, शास्त्रीय सम्बन्धन भन्छ नि। हो, त्यो सम्बन्धन के को सम्बन्धन गरेको हो भन्दा घन्टी र मासु बिचको चाहिँ सम्बन्धन गरेको हो क्या, एसोसिएसन गरेको हो क्या। घन्टी र मासुलाई चाहिँ रिलेट गर्न आँटेको अथवा घन्टी र मासु एउटै हो भन्ने पार्न आँटेको। अब कुकुरलाई के भान हुन्छ भने बिस्तारै कुकुरले र्याल निकाल्छ। बिस्तारै कुकुरलाई के महसुस हुन्छ भने बिस्तारै कुकुरलाई घन्टी बज्नु भनेको मासु आउने हो भन्ने बुझाइ हुन थाल्छ, मासु आउनु हो भन्ने बुझाइ हुन थाल्छ, आउनु हो भन्ने भन्ने बुझाइ हुन थाल्छ, भन्ने बुझाइ हुन थाल्छ, बुझाइ हुन सुरु गर्छ, सुरु गर्छ। हेर्नुहोस् है, बिस्तारै कुकुरलाई घन्टी बज्नु भनेको मासु आउने हो भन्ने बुझाइ चाहिँ के हुन्छ, सुरु हुन्छ हैन। अब त्यसपछि कुकुरले चाहिँ अन्त्यमा घन्टी मात्र बजाउँदा पनि, घन्टी मात्र बजाउँदा पनि बजाउँदा पनि कुकुरले चाहिँ के गर्छ? अब कुकुरले र्याल निकाल्छ, र्याल निकाल्छ। हो, यो र्याल निकाल्नु नै अब हाम्रो लागि के हो भन्दा सिकाइ हो क्या। त्यो मासु देख्दा र्याल निकाल्ने कुकुरलाई हामीले यहाँ के बनाइसक्यौँ? घन्टी बज्दा पनि र्याल निक्लिने बनाइसक्यौँ भनेपछि त that is learning, सिकाइ भने यही हो। मासु देख्दा र्याल निकाल्ने कुकुरले अन्त्यमा के देख्दा पनि र्याल निकाल्ने, के अरे र्याल निकाल्ने हुन थाल्यो, घन्टी मात्रै बज्दा पनि र्याल निकाल्न थाल्यो। नत्र भने नर्मल कुकुरले घन्टी मात्रै बजाउँदा मुखबाट र्याल निकाल्दैन होला, नर्मल कुकुरले घन्टी मात्र बजाउँदा र्याल निकाल्छ त? निकाल्दैन। हो, यसरी उत्तेजना र प्रतिक्रिया बीच चाहिँ सम्बन्धन गरेर, के उत्तेजना र प्रतिक्रिया बीच सम्बन्धन गरेर चाहिँ यो घन्टी मात्रै बज्दा पनि कुकुरले र्याल निकाल्न सक्ने भन्यो। हो, यही अवस्थालाई के मानिन्छ भन्दा यो र्याल निकाल्नु नै घन्टी मात्र बजाउँदा पनि कुकुरले र्याल निकाल्दछ, जसलाई चाहिँ सिकाइ भनिन्छ। ल, जसलाई चाहिँ के भनिन्छ? सिकाइ भनिन्छ। ल, कुकुरले सिक्यो भन्ने अर्थ लाग्यो, कुकुरले सिक्यो भन्ने अर्थ लाग्यो। यही हो प्याभलभको प्रयोग। यसलाई अब हामीले गर्न चाहिँ कुकुरमाथि प्रयोग गरे, ल र मान्छेमा ल्याएर जोड्नु पर्यो साथीहरू। अब प्रयोग गरे केमा? कुकुरमा। अब मान्छेमा ल्याएर जोड्छौँ। अब यसकै विषयमा समग्रमा भने मैले, समग्रमा हेर्नुहोस् त, समग्रमा प्याभलभको सिकाइ संयन्त्र चाहिँ कस्तो हो भन्नुहुन्छ भने, प्याभलभको सिकाइ संयन्त्र समग्रमा प्याभलभको सिकाइ संयन्त्र चाहिँ कस्तो हो भन्नुहुन्छ भने हेर्नुहोस् त, प्याभलभको सिकाइ सिद्धान्त चाहिँ तीनवटा स्टेपमा हुँदो रहेछ। पहिलो चरण चाहिँ के हो भन्नुहुन्छ भने युसिएस युसिआर हो। स्टेप सेकेन्ड भनेको चाहिँ युसिएस प्लस सिएस युसिआर हो। र स्टेप थर्ड भनेको चाहिँ सिएससिआर हो। ल हेर्नुहोस् है, यो तिनवटा हो। यसको अर्थ बुझ्न सक्नुहुन्छ? ल भन्नुहोस् त मलाई। पहिलो चरण युसिएस युसिआर। युसिएस भनेको स्वाभाविक कि अस्वाभाविक? युसिएस भनेको स्वाभाविक कि अस्वाभाविक? अहिले भर्खर मैले लेखेको थिएँ। युसिएस भनेको के हो रे? अहिले मैले चाहिँ सुरुमा यो शब्द चाहिँ जान्नुपर्छ है भनेर लेखेको थिएँ। भन्नुहोस् त, युसिएस भनेको के हो? अनकन्डिसनिङ स्टिमुलस भनेको के हो? हो, यो स्वाभाविक के हो? यो स्टिमुलस भनेपछि उत्तेजना होला नि त, स्वाभाविक उत्तेजना। स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना भनेको, स्वाभाविक उत्तेजना भनेर हामी केलाई भनेका थियौँ? स्वाभाविक उत्तेजना भनेर खानालाई भनेका थियौँ, खानालाई भनेका थियौँ। स्वाभाविक उत्तेजना भनेर खानालाई भनेका थियौँ। युसिआर भने नि अनकन्डिसनिङ रेस्पोन्स भनेको स्वाभाविक प्रतिक्रिया भनेको, स्वाभाविक प्रतिक्रिया केलाई भन्दा खाना देख्दा रेल आउनु, खाना देख्दा रेल आउनु, रेल आउनु, खाना देख्दा के गर्नु? रेल आउनु। ल, पहिलो चरण यही हो। ल, खाना स्वाभाविक उत्तेजना भयो, खाना देख्दा रेल आउनु स्वाभाविक प्रतिक्रिया भयो है त। त्यही भएर अनकन्डिसनिङ स्टिमुलस, अनकन्डिसनिङ रेस्पोन्स है। पहिलो चरण भनेको कुकुरलाई के मात्रै प्रदान गरियो, खाना प्रदान गरियो, मासुको धुलो प्रदान गरियो, त्यो देख्दा कुकुरको मुखबाट र्याल आयो, त्यसलाई हामीले चाहिँ के भन्यौँ भन्दा स्वाभाविक उत्तेजनामाथिको स्वाभाविक प्रतिक्रिया भन्यौँ। सो माथिको सोप्र, सो सोप्र, सो सोप्र, स्वाभाविक उत्तेजनामाथिको स्वाभाविक प्रतिक्रिया। अब दोस्रो नम्बर भनेको युसिएस भने फेरि स्वाभाविक उत्तेजना होला, युसिएस भने स्वाभाविक उत्तेजना होला। सिएस भनेको चाहिँ अस्वाभाविक उत्तेजना होला। हेर्नुहोस् त अब यहाँ यदि स्वाभाविक उत्तेजना र अस्वाभाविक उत्तेजना सँगसँगै प्रदान गरियो भने स्वाभाविक उत्तेजना भने हाम्रो लागि के थियो? स्वाभाविक उत्तेजना भने खाना थियो, प्लस अस्वाभाविक उत्तेजना भनेको घन्टी हो। हेर्नुहोस् त, यी खाना र घन्टी सँगसँगै प्रदान गर्दा पनि कुकुरको मुखबाट त र्याल त आउँछ होला। अब मुखबाट र्याल आउनु, र्याल आउनु, र्याल आउनु, यो त फेरि के होला? यसरी र्याल आउनु त स्वाभाविक हो कि होइन? यसरी रोल आउनु, र्याल आउनु भनेको स्वाभाविक हो नि त, स्वाभाविक प्रतिक्रिया हो। के हो? स्वाभाविक प्रतिक्रिया हो, स्वाभाविक प्रतिक्रिया हो। त्यही भएर युसिआर भयो। र्याल त ध्यान दिनुहोस्, यहाँ पनि र्याल नै आइरहेछ, यहाँ नि र्याल नै आइरहेछ, तर यसलाई मैले स्वाभाविक प्रतिक्रिया भने, यसलाई स्वाभाविक प्रतिक्रिया भने अब यहाँ कुराकानी गडबड हुन्छ। फेरि एउटै र्याल आउने किन गडबड भयो नभन्नु है त, के कारणले गर्दा र्याल आयो, that is important, त्यही भनिरहेको छु मैले। अब फेरि कुराकानी केमा आयो भन्दा अब यहाँ चाहिँ सिएस भनेको त के हो? सिएस भने त अस्वाभाविक उत्तेजना हो नि, अस्वाभाविक उत्तेजना हो नि, यानि कि घन्टी हो नि, घन्टी हो नि, हो कि ल भन्नु त, ल हेर्नु त, सिएस भनेको घन्टी हो। हो, घन्टी बजाउँदा पनि मुखबाट र्याल आयो होइन, यो चाहिँ घन्टी बज्दा र्याल आउनु, घन्टी बज्दा र्याल आउनु, यो स्वाभाविक कि अस्वाभाविक त साथीहरू? घन्टी बज्दा र्याल आउनु स्वाभाविक कि अस्वाभाविक त? हो, यो अस्वाभाविक प्रतिक्रिया हो, यो अस्वाभाविक प्रतिक्रिया हो। के हो? अस्वाभाविक प्रतिक्रिया हो। हो, यसरी तपाईँले यसका कुराकानी बुझ्नु पर्यो। दोस्रो चरणमा घन्टी पहिला हो कि मासु पहिला हो? अहिले मैले भन्दाखेरि सुन्नु भएन, घन्टी पहिला मासु पहिला भन्ने नै हुँदैन, एकैचोटि दिने। घन्टी ट्वाङ्ग बज्यो मासु अगाडि आयो भन्ने हो क्या। त्यहाँ टाइमको चाहिँ त्यो डिफ्रेन्स हुँदैन साथीहरू, सँगसँगै प्रदान गर्ने भनेको। घन्टी बज्यो अगाडि मासु आयो है त। घन्टी र मासु कुन पहिले कुन पछि भन्ने होइन, एकैचोटि घन्टी बज्यो कि त मासु आयो, घन्टी बज्नु पर्यो मासु आउनु पर्यो, त्यही हो कुरा है त। ल बुझ्नुभयो बुझ्नु भएन भन्नुहोस् त। यो प्याभलोभको सिकाइ संयन्त्र मेन चाहिँ यो तपाईँले यो तिनवटा चरण बुझ्नुभयो भने अनि अरू बाँकी कुरा त हुँदै गर्छ। हेर्नुहोस्, पहिला तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो बुझ्नुभयो बुझ्नु भएन ल भन्नु त, बुझिन्छ? हो, पहिलो चरण के रहेछ? पहिलो चरण के रहेछ हेर्नुहोस् त, पहिलो चरण के रहेछ? कुकुरलाई चाहिँ खाना प्रदान गरिँदो रहेछ। खाना देख्दा कुकुरको मुखबाट र्याल आउँछ। यो खाना स्वाभाविक उत्तेजना हो, स्वाभाविक उत्तेजनामाथिको स्वाभाविक प्रतिक्रिया, युसिएस युसिआर। दोस्रो चरणमा के गरिन्छ? खाना र घन्टी सँगसँगै प्रदान गरिन्छ। स्वाभाविक उत्तेजना र अस्वाभाविक उत्तेजनालाई एकैचोटि प्रदान गरिन्छ, सँगसँगै प्रदान गरिन्छ। त्यसो गर्दा पनि कुकुरको मुखबाट र्याल आउनु भनेको स्वाभाविक प्रतिक्रिया हो, किनभने खाना त छ त, स्वाभाविक प्रतिक्रिया हो। तर अन्तिम चरणमा यानि कि तेस्रो चरणमा कुकुरलाई घन्टी मात्रै दिँदा पनि, घन्टी भनेको अस्वाभाविक उत्तेजना, घन्टी मात्रै बजाउँदा पनि कुकुरको मुखबाट के आउन सुरु गर्छ? र्याल आउन सुरु गर्छ। तर त्यसरी घन्टी मात्रै बज्दा कुकुरको मुखबाट र्याल आउनु भनेको चाहिँ स्वाभाविक होइन, that is what अस्वाभाविक प्रतिक्रिया हो। त्यही भएर यो चाहिँ सिएससिआर भयो। त्यही भएर UCS UCR, UCS plus CS UCR, CS CR, यो तिनवटा चरण चाहिँ यो के भन्छ प्याभलोभको सिकाइ संयन्त्र हो भनेर बुझ्ने। यति भने मैले यसको बारेमा। म अगाडि बढ्छु। अगाडि केमा जान्छु भन्नुहुन्छ भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषताहरू भने हेर्नुहोस् त।
सिकाइ सिद्धान्तका विशेषताहरू भने। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषताहरू भने। ल, यसको विशेषताहरू कतिवटा छन् साथीहरू? सर यदि त्यस्तो हो भने CS plus UCR दोस्रो चरणमा राख्न मिल्छ। ए मिस्टर सीतारामजी, त्यो CS र UCR भने के हो? उत्तेजना र प्रतिक्रिया एकैचोटि राख्न मिल्यो त? उत्तेजना मार्फत प्रतिक्रिया आउने होला नि त। CS र UCR कसरी सँगै भयो? भन्नुहोस् त। यस्तो लेख्न मिल्छ सर भन्नुभयो। CS plus UCR यो भने के हो त? यो यसको केही अर्थ छ? के हो त्यो CS plus UCR भने भन्नु त? CS भने के भयो? CS भने घन्टी भयो। कसरी कुराकानी मिल्यो त नि अनि, होइन र? यो स्टिमुलस र रेस्पोन्सको कुरा आयो, त्यो सँगै राख्ने भन्ने कुरा कसरी मिल्यो त? त्यो तपाईँले राख्ने चिज होइन। त्यो सिद्धान्त बनाउँदा प्याभलभले जे जे कुरा राखे हामीले पनि त्यही कुरा राखे है। प्याभलभले के के राखे भन्दा पहिला UCS UCR राख्यो, UCS UCR राख्यो, UCS CS मिसायो, UCS CS मिसायो, त्यसो गर्दा UCR आयो। अनि फेरि हजुरको के गर्यो भन्दा त्यो UCS हटायो, CS CR मात्रै आयो। त्यही तिनवटा चरण याद गर्ने हो। हामीले आफूले राख्ने, आफूले सिद्धान्त बनाउने भन्ने होइन नि। हामी कौन सा त्यो ठुलो चाहिँ सिद्धान्तकार हौँ र, होइन? हामी त अरूले बनाइदिएको कुरो पढ्नेवाला मान्छे। र के के हुन्छन् विशेषता, ल भन्नुहोस् त। ल, विशेषता के के हुन्छन्? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषताहरू के के हुन्? ल, सुरुमा म केमा गएँ भने यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त चाहिँ यो सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त हो। सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त हो। यसको विशेषता के भन्दा पहिलो नम्बरमा म गएँ सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त। सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त भने म पहिलो नम्बरमा। यो व्यवहार निर्माणको कुरो यसमा आउँदैन नि हजुर। हाम्रो सीताराम सर तपाईँ पढेरै बोलिरहनु भएको छ कि हच्चो हच्चो बोले हो कि है? तपाईँ चुप्पो लाएर मेरो कुरा सुन्नु ल, ज्ञानी भएर, अनि भोलि एकचोटि किताब पढ्नु, नलेख्नु अहिले। तपाईँले धेरै सोच्न थाल्नुभयो भने कुराकानी बिगार हुन्छ ल। सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त हो यो एउटा, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त। अर्को चाहिँ यसलाई हामी व्यवहारवादमा आधारित सिकाइ सिद्धान्त पनि भन्छौँ। व्यवहारवादमा आधारित सिकाइ सिद्धान्त भन्छौँ, आधारित सिकाइ सिद्धान्त भन्छौँ। हेर्नुहोस् है। अर्को यसलाई हामीले उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्त भन्छौँ। उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्त भन्छौँ, सिकाइ सिद्धान्त भन्छौँ। उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्त भन्छौँ। हेर्नुहोस् है, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त, व्यवहारवादमा आधारित सिकाइ सिद्धान्त, उत्तेजना र प्रतिक्रियाको सिकाइ सिद्धान्त। अनि यसलाई हामीले के पनि भन्दा रहेछौँ भने टाइप 1 हैन, टाइप 1 सिकाइ सिद्धान्त पनि भन्दा रहेछौँ, सिकाइ सिद्धान्त पनि भन्दा रहेछौँ होला हैन। टाइप 1 भनेको यस टाइप भनेको, यस टाइप सिकाइ सिद्धान्त भनेको, यस टाइप सिकाइ सिद्धान्त भनेको, अथवा मेनली भन्दा स्टिमुलस टाइपको भनेको, उत्तेजनामै आधारित हुने टाइपको भनेको। फोकस केमा रहेछ? उत्तेजनामा फोकस रहेछ। फोकस केमा रहेछ? यस स्टिमुलसमा फोकस रहेछ, स्टिमुलसमा फोकस रहेछ। त्यही भएर अब यो उत्तेजनाको सन्दर्भमा अथवा उद्दीपकको सन्दर्भमा यो स्टिमुलस भनेको, उत्तेजना भनेको, उद्दीपक भनेको कुरा उद्दीपक भनेको हेर्नुहोस् है, सिकारुले देखाउने चाहिँ व्यवहारहरू चाहिँ उत्तेजनामा आधारित हुन्छ भन्ने कुरामा यसले जोड दिन्छ है त। जस्तो यसले चाहिँ विशेष गरी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले चाहिँ के के कुरालाई फोकस गर्छ भन्नुहुन्छ भने, के के कुरालाई फोकस गर्नुहुन्छ भने उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको सामान्यीकरण, generalization of stimulus, generalization of stimulus. यो भने कस्तो अवस्था भन्नुहुन्छ भने उत्तेजनाको सामान्यीकरण भनेको, उत्तेजनाको सामान्यीकरण भने यहाँ चाहिँ के हो भन्नुहुन्छ भने विभिन्न उत्तेजनाहरू बीच फरकपना छुट्याउन नसक्नु, सबै उत्तेजनाहरूलाई सबै उद्दीपकहरूलाई एउटै हिसाबले बुझ्नु, उद्दीपकहरू बीच फरक छुट्याउन नसक्नु, पहिचान गर्न नसक्नु उत्तेजनाको सामान्यीकरण हो। हेर्नुहोस् त मैले के भने उत्तेजनाको सामान्यीकरण भनेको चाहिँ उत्तेजनाहरू चिन्न नसक्नु, उत्तेजनाहरू चिन्न नसक्नु, फरक छुट्याउन नसक्नु, फरक छुट्याउन नजान्नु, छुट्याउन नजान्नु। जस्तो कि जस्तै बच्चाले सेतो मुसा र अथवा सेतो मुसा र सेतो खरायो भनौँ न, सेतो खरायोलाई एउटै ठान्नु, खरायोलाई एउटै ठान्नु है, एउटै ठान्नु। हेर्नुहोस् त, बच्चाले सेतो मुसा र सेतो खरायोलाई एउटै ठान्नु है। त्यस्तै गरी अर्को के हुन सक्छ भन्नुहुन्छ भने रातो कपडा लगाउने जति सबैलाई आफ्नै आमा ठान्नु। बच्चाले रातो कपडा लगाउने जति, रातो कपडा लगाउने जति सबैलाई आफ्नै आमा ठान्नु, आफ्नै आमा ठान्नु, आमा ठान्नु। हुन त अब अहिले चाहिँ रातो कपडा त खासै आमाले लाउनुहुन्न, यो उदाहरण अहिले पुरानो पुरानो भयो होला होइन, अहिलेका ममहरूले त लाउनुहुन्न नि त, पहिलाका आमाहरूले लाउनुहुन्थ्यो रातो कपडा। त्यही भएर रातो कपडा लगाउने जति सबैलाई के भन्नु, आफ्नै आमा ठान्नु। अथवा आकाशमा उड्ने जति सबैलाई के भनिदिनु, चरा भन्नु। आकाशमा उड्ने सबै चरालाई तपाईँले काग भनेर सिकाउनु भन्छ भने काग नै भनिदिन्छ क्या उसले, होइन। आकाशमा उड्ने सबै चरालाई काग भन्नु, सबै चरालाई काग भन्नु, सबै चरालाई काग भन्नु। हेर्नु त, उसले कुन काग हो, कुन चाहिँ बकुल्लो हो, कुन चाहिँ परेवा हो, कुन चाहिँ ढुकुर हो भनेर उसले छुट्याउन सकेन, छुट्याउन सकेन। हेर्नुहोस् त, बुझ्नुभयो उत्तेजनाको सामान्यीकरण भने? उत्तेजनाको सामान्यीकरण भनेको चाहिँ उत्तेजनाहरू बीच फरकपना छुट्याउन नसक्नु, चिन्न नसक्नु, पहिचान गर्न नसक्नु है। बच्चाले सेतो मुसा र सेतो खरायोलाई एउटै ठान्नु हैन। सर्पदेखि डराएको बालक नक्कली सर्पदेखि पनि डराउनु, सर्पदेखि डराउने बालक नक्कली सर्पदेखि पनि डराउनु हैन। मुसासँग सेतो मुसासँग डराउने बालक सेतो चाहिँ खरायोसँग पनि डराउनु हैन। रातो कपडा लगाउने जति सबैलाई आफ्नै आमाको रूपमा चाहिँ ठान्नु हैन। आकाशमा उड्ने सबैलाई के ठान्नु, आकाशमा उड्ने सबै चरालाई चाहिँ उसले चाहिँ काग भन्नु हो। यस्तो कुरो हेर्नुहोस् त, यस्तो कुरो अब तपाईँको के भन्छ अरे प्याभलोभको सिकाइ सिद्धान्तमा कहाँ भएको छ त साथीहरू? यस्तो कुरो प्याभलोभको सिकाइ सिद्धान्तमा कहाँ भएको छ त भन्दा कुकुरले चाहिँ मासुको धुलो र घन्टीलाई एउटै एउटै रूपमा चाहिँ ठान्यो। मासु देख्दा चाहिँ र्याल निकाल्ने, मासु देख्दा र्याल निकाल्ने कुकुरले घन्टी बज्दा पनि मुखबाट र्याल निकाल्यो भनेपछि त त्यो उत्तेजनाको सामान्यीकरण गरे भयो नि त।
उसले मासु र घन्टी बिचको फरकपना छुट्याउन सकेन। हामीले त्यो कन्डिसनमा उसलाई पुर्यायौँ। कुरा बुझ्नुभयो मैले भनेको? हो, ठिक छ सीताराम सर। अगुल्टोले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा पनि तर्सनु। अगुल्टोले हानेको कुकुर हैन, अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा पनि तर्सनु, यो उत्तेजनाको सामान्यीकरण हो। किनभने त्यो कुकुरले अगुल्टो के हो, त्यो बिजुली के हो हैन, हो त्यो छुट्याउन सकेन। बुझ्नुभयो उत्तेजनाको सामान्यीकरण भने? भन्नु त, उत्तेजनाको सामान्यीकरण भने बुझ्नुभयो? बुझ्नुभयो? हो, ल हस्, यस। ल अब त्यसो भने दोस्रो नम्बरमा जान्छु म, उत्तेजनाको विभेदीकरण भन्नुहोस् है। उत्तेजनाको विभेदीकरण है त। दोस्रो नम्बर हेर्नु त, उत्तेजनाको विभेदीकरण। विभेदीकरण अहिले सामान्यीकरण थियो, अहिले विभेदीकरण भन्यो। Discrimination of stimulus, discrimination of stimulus. हेर्नुहोस् है, उत्तेजनाको विभेदीकरण जस्ट अपोजिट, सामान्यीकरणको अपोजिट। अब है, सामान्यीकरणको हो। उत्तेजनाको विभेदीकरण भनेको उत्तेजनाहरू पहिचान गर्न सक्नु, उत्तेजनाहरू पहिचान गर्न सक्नु, पहिचान गर्न सक्नु है त, पहिचान गर्नु, फरक छुट्याउनु, फरक छुट्याउनु, चिन्नु, फरक छुट्याउनु, चिन्नु, चिन्नु, पहिचान गर्नु, फरक छुट्याउनु, चिन्नु। हेर्नुहोस् है, जस्तै उदाहरणको लागि जस्तै हामीले के भन्न सक्छौँ भने कुकुरले मानिसहरूको भिडमा आफ्नो मालिक चिन्नु, आफ्नो मालिक चिन्नु। त कति धेरैजना मान्छेको चाहिँ भिड छ भने कुकुरले चाहिँ गएर आफ्नो मालिकलाई चिन्न सक्ने गुण भनेको चाहिँ यो के हो भने उत्तेजनाको विभेदीकरण हो। उसले पहिचान गर्न सक्यो, कुन चाहिँ आफ्नो मालिक हो कुन चाहिँ अर्काको मालिक हो भनेर छुट्याउन सक्यो। यसलाई उत्तेजनाहरूको पहिचान गर्न सक्यो, फरक छुट्याउन सक्यो, चिन्न सक्यो भनेपछि यो के भयो भन्दा विभेद गर्न सक्यो, फरक छुट्याउन सक्यो, उत्तेजनाको विभेदीकरण हैन। बच्चाले चाहिँ अब अर्कै उदाहरणमा बच्चाले आफ्नो आमा चिन्नु हैन, बच्चाले आमाहरूको भिडमा बच्चाले चाहिँ आफ्नो आमा चिन्नु, अथवा महिलाहरूको भिडमा भनौँ न, महिलाहरूको भिडमा बच्चाले आफ्नो आमा चिन्नु, बच्चाले आफ्नो आमा चिन्नु, आफ्नो आमा चिन्नु हैन। ल, आकाशमा उडेका चराहरूको नाम भन्न सक्नु, आकाशमा उडेका चराहरूको नाम भन्न सक्नु, चराहरूको नाम भन्न सक्नु हैन, नाम भन्न सक्नु। सामान्यीकरण भने चाहिँ के रहेछ? सामान्यीकरण भने चाहिँ उड्ने जति सबै चरा हुन् भनेर भन्दिने, तर विभेदीकरण भने चाहिँ आकाशमा काग उडेको हो कि बकुल्ला उडेको हो कि हेलिकप्टर उडेको हो कि पुतली उडेको हो कि त्यो भन्न सक्यो भने त्यो उत्तेजनाको विभेदीकरण भयो। आकाशमा उडेका चराहरूको नाम भन्न सक्नु हैन, सक्कली सर्प र नक्कली सर्प छुट्याउन सक्नु, सक्कली सर्प र नक्कली सर्प छुट्याउन सक्नु। बजारमा नक्कली सर्प पनि पाइन्छ नि हैन, हो त्यो सक्कली र नक्कली सर्प, सक्कली सर्प र नक्कली सर्प छुट्याउन सक्नु, सक्कली सर्प र नक्कली सर्प छुट्याउन सक्नु, नक्कली सर्प छुट्याउन सक्नु, छुट्याउन सक्नु। ल हेर्नु त, सक्कली सर्प र नक्कली सर्प चाहिँ के गर्न सक्नु, छुट्याउन सक्नु हो। यस। अब त्यो सेतो मुसा र सेतो चाहिँ खरायोका कुराकानी थिए, मुसा र खरायो बिचको फरकपना छुट्याउन सक्नु, बाघ र बिरालो छुट्याउन सक्नु। हेर्नुहोस् है, बाघ र बिरालो छुट्याउन सक्नु, बाघ र बिरालो छुट्याउन सक्नु, छुट्याउन सक्नु हो। यिनीहरू भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो उत्तेजनाको चाहिँ विभेदीकरण हो भनेर बुझ्नु पर्यो। अब यही कुरो प्याभलभको सिकाइ सिद्धान्तमा कहाँ प्रयोगमा आएको छ त? प्याभलभको सिकाइको सिद्धान्तमा यो कुरो कहाँ प्रयोगमा आएको छ ल भन्नुहोस् त? प्याभलभको सिकाइको सिद्धान्तमा यो कुरो चाहिँ कहाँ प्रयोगमा आएको छ त्यो चाहिँ भन्नुहोस् त अब मलाई, बोल्नु न। प्याभलभको सिकाइ सिद्धान्तमा यो कुरो कहाँ प्रयोगमा आएको छ भन्नु त? अब सुन्नुहोस्, यो के हो भन्ने हुन्छ भने त्यो कुकुरले चाहिँ अन्तिम चरणमा के गरेको थियो भने घन्टी मात्रै बजाउँदा पनि मुखबाट र्याल निकाल्थ्यो नि होइन। अनि बिस्तारै उसले अब के गर्न थाल्यो भन्दा, बिस्तारै उसले के गर्न थाल्यो भन्दा घन्टी मात्रै बजाउँदाखेरि लामो समय घन्टी मात्रै बजाउँदा कुकुरले अब र्याल निकाल्न छोड्यो क्या, र्याल निकाल्न छोड्यो। तर फेरि पछि उसलाई दोहोऱ्याएर मासु दियो भने फेरि र्याल निकाल्न थाल्यो। हो, त्यो भनेको चाहिँ उसले उत्तेजनालाई के गर्न सकेको हो, पहिचान गर्न सकेको हो, फरक छुट्याउन सकेको हो। त्यो सर्टेन पिरियड मात्रै के हुन्छ, उत्तेजनाको सामान्यकरण हुन्छ, सबैलाई एउटै मानिदिन्छ। तर लामो समयसम्म तपाईँले घन्टी मात्रै बजाउनु भयो भने त्यो कुकुरले के गर्दैन, त्यो कुकुरले र्याल निकाल्न छोड्छ नि त। अब ए घन्टी मात्रै बजाइरहन्छ चाहिँ सुत्दिरहन्छ बरु भन्छ, सुत्छ, र्याल निकालेर बस्दैन। हो, त्यसो भने तपाईँले के बुझ्नु पर्यो भने उत्तेजनाको विभेदीकरण भनेको चाहिँ कुकुरले घन्टी मात्रै बजाउँदाखेरि र्याल ननिकाल्नु, मासु दिँदा र्याल निकाल्नु चाहिँ त्यो उत्तेजनाको के हो, विभेदीकरण हो भनेर बुझ्नु पर्यो है, उत्तेजनाको विभेदीकरण भनेको। अर्को तेस्रो नम्बरमा जान्छु म। उत्तेजनाको विभेदीकरण पछि तेस्रो नम्बरमा गएँ। तेस्रो नम्बर भनेको चाहिँ विलोपन साथीहरू, विलोपन यानि कि शून्य अथवा निर्लोप, निर्लोप, निर्लोप है, एक्सटिङ्सन भन्छ यसलाई, एक्सटिङ्सन। यो भनेको के होला ल भन्नुहोस् त? विलोपन, शून्य अथवा निर्लोप भनेको के होला? को यो टपिक गाह्रो रहेछ भन्ने, तपाईँलाई यसरी चाहिँ गर्दा नि गाह्रो भयो यो। हरे राम हरे शिव हरे शिव, यसरी तपाईँलाई पढाउँदा नि गाह्रो हुन्छ। एकचोटि सिकाइ सिद्धान्त पढेरै आउनु भयो होइन, लर्निङ थ्योरी पढ्नु भएको छैन? पढ्ने साथीहरू अलि राम्रोसँग गाह्रो रहेछ र के रहेछ भनेर भन्ने होइन। ल, अब विलोपन, शून्य अथवा निर्लोप भने चाहिँ के हो भन्नुहुन्छ भने सुन्नुहोस् है त। हो, विलोपन, शून्य भनेको चाहिँ, विलोपन, शून्य अथवा निर्लोप भनेको चाहिँ के हो भन्नुहुन्छ भने जुन कुकुरलाई हामीले चाहिँ अन्तिम चरणमा के बनाइसकेका थियौँ भन्नुहुन्छ भने कुकुरले घन्टी बज्दा मुखबाट र्याल निकाल्ने बनाइसकेका थियौँ नि तेस्रो चरणमा, होइन भन्नुहोस् त? हो कि भन्नुहोस् त? कुकुरले घन्टी मात्रै बज्दा पनि मुखबाट र्याल निकाल्ने त बनाइसकेका थियौँ नि, बनाइसकेका थियौँ नि। हो, अब तपाईँले घन्टी मात्रै बजाउनु भयो, कुकुरले र्याल निकाल्यो, मासु आएन, फेरि घन्टी मात्रै बजाउनु भयो, फेरि कुकुरले बिचरा र्याल निकाल्छ, मासु आउँदैन। लामो समयसम्म लगातार तपाईँले घन्टी मात्रै बजाउँदा कुकुरले मुखबाट के गर्न छोड्छ भन्दा अब र्याल निकाल्न छोड्छ। भनेको उसले जानेको कुरा नि के हुन्छ, बिर्सिन्छ क्या।
सिकेका कुरा पनि, सिकेको प्रतिक्रिया पनि नदेखाउने अवस्था भनेको चाहिँ के हो भन्नुहुन्छ भने सिकेको प्रतिक्रिया पनि नदेखाउने अवस्था भनेको चाहिँ विलोपन हो, शून्य हो, निर्लोप हो। उसले जानेको कुरा पनि बिर्स्यो। के कारणले बिर्स्यो? उसले चाहिँ जानेको कुराहरूले हेर्नुहोस् त, घन्टी बज्दा र्याल निकाल्न जानेको थियो नि, अब उसले बिर्स्यो। के कारणले गर्दा बिर्स्यो? हो, उसलाई घन्टी मात्रै प्रदान गरियो, उसलाई घन्टी मात्रै बजाइयो, उसलाई चाहिँ के मात्र दियो? उसलाई अस्वाभाविक उत्तेजना मात्रै दियो। हो, त्यो अस्वाभाविक एकहोरो अस्वाभाविक उत्तेजना मात्रै दिइरहँदा, घन्टी मात्रै बजाइरहँदा कुकुरले चाहिँ सिकेका प्रतिक्रियाहरू पनि नजनाइकन बस्ने अवस्था भनेको चाहिँ विलोपन हो, शून्य हो, निर्लोप हो, निर्लोप हो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि मैले यसलाई यसरी लेखेँ, हेर्नुहोस् त, लामो समयसम्म अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना भने हाम्रो लागि के अरे? अस्वाभाविक उत्तेजना भने के अरे? घन्टी। लामो समयसम्म अस्वाभाविक उत्तेजना घन्टी मात्र प्रदान गर्दा कुकुरले लामो समयसम्म अस्वाभाविक उत्तेजना घन्टी मात्र प्रदान गर्दा कुकुरले चाहिँ सिकेका व्यवहारहरू हराउँदै जाने, हराउँदै जाने, हराउँदै जाने भनेको र्याल निकाल्न छोड्ने। सिकेका व्यवहारहरू हराउँदै जाने भनेको र्याल निकाल्न छोड्ने अवस्था, र्याल निकाल्न छोड्ने अवस्था नै के हो? अवस्था नै विलोपन हो। सिकेका कुरा पनि बिर्सनु भनेको विलोपन हो। ल हेर्नु त, ल हेर्नुहोस् त, यहाँ लामो समयसम्म अस्वाभाविक उत्तेजना घन्टी मात्र प्रदान गर्दा कुकुरले सिकेका व्यवहारहरू हराउँदै जाने, र्याल निकाल्न छोड्ने अवस्था नै विलोपन हो। कुकुरलाई अब घन्टी मात्रै दिइरह्यो भने घन्टी बज्छ, मासु आउँदैन, कतिचोटि कुरोस् त, कति बेरसम्म र्याल निकालेर बसिरहोस् हो। त्यो अवस्था भनेको चाहिँ के हो? विलोपन हो, शून्य हो अथवा निर्लोप हो, निर्लोप हो। तपाईँले पढेका चिजहरू, तपाईँलाई आउने विषयवस्तुहरू, तपाईँले जानेका विषयवस्तुहरू तपाईँले चाहिँ नपढिकन चाहिँ लामो समय चाहिँ अभ्यास नगरिकन बस्नुभयो भने पछि तपाईँले सोद्धाखेरि तपाईँलाई नजानेको अवस्था भनेको विलोपन हो, शून्य हो, निर्लोप हो। यहाँ कतिलाई अहिले 10 कक्षाको चाहिँ कुनै एउटा हिसाब गर्न लायो भने आउँदैन साथीहरूलाई, होइन? 10 कक्षामा चाहिँ म्याथमा 100मा 90 नम्बर ल्याउनु भएको छ, होइन? 100मा कति नम्बर? 90 नम्बर ल्याउनु भएको छ। बुझ्नुभयो नि मैले भनेको? 10 कक्षाको रिजल्टमा चाहिँ 100मा 90 ल्याउनु भएको छ, तर अहिले 10 कक्षाको एउटा हिसाब गर्न दियो भने तपाईँले चाहिँ ल हेर्नुहोस् त, कुरा बुझ्नुभयो नि मैले भनेको हो। त्यो भने चाहिँ के हो भन्नुहुन्छ भने विलोपन हो, शून्य हो, निर्लोप हो। त्यो के भएर विलोपन भयो, के भएर शून्य भयो, के भएर निर्लोप भयो? किनभने तपाईँले त्यसलाई के गर्नु भएन, अभ्यास गर्नु भएन। यहाँ पनि के भएन भन्दा लामो समयसम्म के मात्र दियो? अस्वाभाविक उत्तेजना, घन्टी मात्र दियो, सँगै के प्रदान गरिएन? स्वाभाविक उत्तेजना, मासु दिएन। त्यस कारणले गर्दा कुकुरले सिकेका व्यवहारहरू पनि के हुँदै गए? हराउँदै गए। कुकुरले चाहिँ र्याल निकाल्न जानिसकेका थियो, घन्टी बज्दा नि र्याल निकाल्न सक्ने भइसकेका थियो। अब उसलाई मासु नदिएपछि चाहिँ कुकुरले त्यो घन्टी मात्रै बजाउँदाखेरि चाहिँ र्याल निकाल्न छोड्छ, होइन? हो, त्यसलाई चाहिँ हामीले के भनेर भन्छौँ? विलोपन, शून्य भनेर भन्छौँ। ठिक छ कुराकानी? ठिक छ कुराकानी? ए अजय सर, तपाईँ सन्चै हुनुहुन्छ? एबिसिडी चाहिँ को कसलाई आउँछ साथीहरू भनेर सोधेर बस्नु भएको छ। दिमाग ठिकठाकमा छ कि गडबड भइसक्यो? नचाहिने कुरा नलेख्नु नि, यस्ता चिजहरू बोल्ने ठाउँ होइन क्या यो।
है। तपाईँको प्राइभेट च्याट होला के होला कसो होला, तपाईँ यहाँ पैसा तिरी तिरी यस्तो यो बकम फुसे कुराको लागि यहाँ जोडिनुपर्छ? पर्दैन होला नि त। मजाक गर्नलाई चाहिँ पैसा तिरी तिरी चाहिँ तपाईँ यहाँ जोडिनुपर्छ भने फ्रीमा गफ हान्ने ठाउँ छ त यार है। के बोल्ने के नबोल्ने थाहा हुँदैन। ल अब कहाँ जाउँ भन्नुहुन्छ भने विलोपन शून्य अथवा निर्लोप पश्चात अब हामी जान्छौँ चौथो नम्बरमा। चौथो नम्बर भनेको चाहिँ तपाईँको, चौथो नम्बर भने मैले, चौथो नम्बर भनेको चाहिँ स्वत प्राप्ति है, स्वत प्राप्ति अथवा पुनः प्राप्ति पनि भन्छौँ हामी यसलाई, पुनः प्राप्ति पनि भन्छौँ, स्पोन्टेनियस रिकभरी है, स्पोन्टेनियस रिकभरी है त साथीहरू, स्पोन्टेनियस रिकभरी, स्वत प्राप्ति पुनः प्राप्ति। हेर्नुहोस् त, ल हेर्नुहोस् है, स्वत प्राप्ति अथवा पुनः प्राप्ति, स्पोन्टेनियस रिकभरी। यो स्पोन्टेनियस रिकभरी भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने जुन कुकुरले त्यो लामो समयसम्म अब घन्टी मात्रै बज्दाखेरि र्याल निकाल्न छोडेको थियो नि, अब फेरि के गर्यो भन्दा कुकुरलाई मासु पनि दियो क्या, कुकुरलाई मासु पनि दियो। अब कुकुरले फेरि र्याल निकाल्न सुरु गर्छ। हो, जुन त्यो बिर्सेका निर्लोप भएका व्यवहारहरू छ नि, हराएका व्यवहारहरू छ नि, त्यो हराएका व्यवहारहरूलाई पुनः प्राप्ति गर्ने अवस्था भनेको स्वत प्राप्ति हो, पुनः प्राप्ति हो। हेर्नुहोस् है, अहिले मैले यहाँ तपाईँलाई के भने भन्दा कुकुरमा निर्लोप भएका अथवा चाहिँ सिकारुमा भनौँ न, कुकुर कुकुर कति भन्ने है, होइन, सिकारुमा निर्लोप भएका, निर्लोप भएका भनेको हराएका भनेका, निर्लोप भएका, हराएका, बिर्सेका होइन, हराएका भनेको सिकारुमा निर्लोप भएका व्यवहारहरूलाई स्वाभाविक उत्तेजनाको प्रयोग मार्फत, स्वाभाविक उत्तेजनाको प्रयोग मार्फत, स्वाभाविक उत्तेजनाको प्रयोग मार्फत पुनः फिर्ता ल्याउने, पुनः फिर्ता ल्याउनु नै के हो, ल्याउनु नै के हो, स्वत प्राप्ति हो। ल्याउनु स्वत प्राप्ति हो, पुनः प्राप्ति हो, स्वत प्राप्ति अथवा वा पुनः प्राप्ति हो, वा पुनः प्राप्ति हो। ल हेर्नु त के भने मैले, जस्तो कुकुरले के गर्न छोडिसकेको थियो भने र्याल निकाल्न छोडिसकेको थियो, हो त्यो र्याल निकाल्न छोडिसकेको, हेर्नुहोस् है, र्याल निकाल्न बिर्सिसकेको, छोडिसकेको होइन, र्याल निकाल्न बिर्सिसकेको कुकुरलाई फेरि मासु प्रदान गरी, र्याल निकाल्न बिर्सिसकेको कुकुरलाई फेरि मासु प्रदान गरी सिकाइलाई फिर्ता ल्याउने अवस्था भनेको के हो? फिर्ता ल्याउने अवस्था भनेको, ल्याउने अवस्था भनेको पुनःप्राप्ति हो, स्वतः प्राप्ति हो। जस्तो तपाईँको चाहिँ अहिले मैले भनेकै प्रब्लममा 10 कक्षाको प्रब्लम अहिले मैले तपाईँलाई सिकाएँ भने त तपाईँले गर्न सक्नुहुन्छ नि। फेरि मैले सिकाएँ भने त तपाईँले गर्न सक्नुहुन्छ नि। एकचोटि सिकाइदिएँ भने तपाईँले ए यस्तै त हो नि है, ला यस्तो त हो नि भन्नुहुन्छ नि। अनि फेरि त्यसलाई दोहोऱ्याएर आफ्नो तरिकाले गर्न सक्ने हुनुहुन्छ नि। त्यो हो स्वतः प्राप्ति भनेको चाहिँ। बिर्सेको सिकाइलाई चाहिँ उत्तेजनाको प्रयोग मार्फत, स्वाभाविक उत्तेजनाको प्रयोग मार्फत फेरि तपाईँको चाहिँ यथास्थानमा ल्याउनु भनेको चाहिँ के हो? स्वतः प्राप्ति हो, पुनः प्राप्ति हो, हैन? कुरा बुझ्नुभयो नि? यसरी तपाईँले के कुराकानी बुझ्न पर्यो भने चारवटा चिज है, नर्मल्ली चारवटा चिज के के रहेछ, चारवटा चिज के के रहेछ। एउटा उत्तेजनाको उद्दीपक पनि भन्न पायो है, उद्दीपकको सामान्यीकरण, उद्दीपकको सामान्यीकरण, अर्को उद्दीपकको विभेदीकरण, विभेदीकरण हैन, अर्को चाहिँ विलोपन, विलोपन र अर्को चाहिँ फेरि के, अर्को चाहिँ पुनःप्राप्ति हैन, पुनःप्राप्ति। यो चारवटा कुराहरूलाई चाहिँ हामीले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषताहरू अन्तर्गत राख्छौँ भनेर बुझ्नु पर्यो। ल, यो चारवटा चिजहरू उद्दीपकको सामान्यीकरण, उद्दीपकको विभेदीकरण, विलोपन र पुनःप्राप्ति चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको चाहिँ के अन्तर्गत राख्ने, विशेषता अन्तर्गत राख्ने है साथीहरू। अब यति कुराकानी गरिसकेपछि यसको शैक्षिक प्रयोग के छ त? शिक्षा क्षेत्रमा यो सिकाइ सिद्धान्तको प्रयोग कसरी गर्न सकिन्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग है। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग, ल हेर्नु त। ल, यो आकस्मिक प्राप्ति र स्वप्राप्ति सेम होइन है, सेम होइन। यो आकस्मिक प्राप्तिको कुरा पछि आउँछ है त, अर्कै सिकाइ सिद्धान्तका कुराकानी हुन्, म तपाईँलाई त्यो बेला जोडाउँला है। कुरा बुझ्नुभयो नि? आकस्मिक प्राप्तिको कुरा चाहिँ फरक कुरा हो है त। आकस्मिक प्राप्ति भन्ने आउँछ, आकस्मिक परिवर्तन भन्ने आउँछ, त्यो पनि फेरि फरक चिज छन्। अब कुन कुन सिकाइ सिद्धान्तमा ती चिजहरू आउँदा रहेछन् जोड्दै जानु होला है त। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग, यो अब शिक्षा क्षेत्रमा यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा हो हैन। अब हुन त अब कुकुरमाथि गरेको प्रयोग शिक्षा क्षेत्रमा प्रयोग गर्ने भन्ने कुरा नै खासै सान्दर्भिक छैन। हेर्नुहोस्, कुकुर मान्छेको प्रयोग मान्छेमाथि गर्ने भन्ने कुरा नै खास सान्दर्भिक कुरा होइन, तैपनि हामी जबरजस्ती जोड्न खोज्छौँ, शैक्षिक प्रयोग भनेर जबरजस्ती जोड्न खोज्छौँ। जस्तो हामी के भन्छौँ, बालबालिकाहरूको चाहिँ राम्रा बानी व्यवहार आदतको निर्माण गर्न भन्छौँ हैन, राम्रा बानी व्यवहार आदतको निर्माण गर्न हैन, राम्रा बानी व्यवहार आदतको निर्माण गर्न, नराम्रा आदतहरू हटाउन हैन, नराम्रा आदतहरू हटाउन, नराम्रा बानी व्यवहारहरू हटाउन, अनि बालबालिकाहरूलाई अनुशासनमा राख्न हैन, बालबालिकाहरूलाई अनुशासनमा राख्न हैन, अनुशासनमा राख्न। ल, बालबालिकाहरूलाई के गर्न, अनुशासनमा राख्न हैन। त्यस्तै गरी विभिन्न किसिमका चाहिँ संवेगात्मक प्रतिक्रियाहरू सिकाउन। बुझ्नुहुन्छ संवेगात्मक प्रतिक्रिया भने के हो? संवेगात्मक प्रतिक्रिया भने बुझ्नु भएको छ? संवेगात्मक प्रतिक्रिया भने बुझ्नु भएको छ हजुरहरूले? बोल्नु त। भन्न मिल्यो, त्यो पशुहरूलाई तालिम दिने कुरा नि भन्न मिल्यो। हुन त अब यो शैक्षिक प्रयोग भने फेरि त्यो कुरा चाहिँ मलाई अलिक चित्त बुझ्दैन, तैपनि है अब यो कोही बेला इक्जाममा पनि सोधिदिन सक्छ, लेख्न त लेखौँ। यो पशुहरूलाई तालिम दिन होइन, पशुहरूलाई तालिम दिन लेख्न त लेखौँ, तर शिक्षाको कुरा पशुहरूलाई तालिम दिन अब कसरी जोडियो भन्ने कुरा हो हैन। जस्तो कुकुरलाई तालिम दिन हैन, कुकुरलाई तालिम दिन, सुगालाई चाहिँ तालिम दिन, हात्तीलाई तालिम दिने। अहिले त हात्तीले चाहिँ फुटबल खेलिरहेको हुन्छ नि हैन, त्यो भन्न खोजेको। संवेगात्मक प्रतिक्रिया भने बुझ्नु भएको छैन भन्नुहोस् त। हो, यो संवेगात्मक प्रतिक्रिया भनेको जस्तो चाहिँ तपाईँको कस्तो किसिमको रेस्पोन्स दिने त भन्ने कुरा हो क्या, हैन। तपाईँलाई चाहिँ रिस उठिरहेछ, त्यो रिसलाई कन्ट्रोल गर्ने कसरी, माया अभिव्यक्त गर्ने कसरी, आदर सम्मान अभिव्यक्त गर्ने कसरी, सम्मान भाव व्यक्त गर्ने कसरी, बालबालिकाहरूलाई नमस्ते गर्न सिकाउन पर्यो कसरी, हैन। संवेगात्मक प्रतिक्रिया भने त्यस्तो। आफूभन्दा ठुलो मान्छे घरमा आउनु भएको छ, उहाँहरूलाई नमस्ते गर्न सिकाउनु पर्यो, हेर्नुहोस् है, सानालाई माया गर्न सिकाउनु पर्यो, हैन। हो, यसलाई हामीले के भन्छौँ भने संवेगात्मक प्रतिक्रियाहरू सिकाउन भन्छौँ। पशुहरूलाई तालिम दिन भने मैले, है। त्यस्तै गरी चाहिँ शाब्दिक सहचार्य, शाब्दिक सहचार्य मार्फत सिकाइ गर्न, सहचार्य, शाब्दिक सहचार्य मार्फत सिकाइ गर्न, सिकाइ गर्न, है। शाब्दिक संयोजन पनि भन्छ यसलाई, शाब्दिक संयोजन पनि भन्छ। यो भने बुझ्नुहुन्छ? शाब्दिक सहचार्य मार्फत सिकाइ भने बुझ्नुहुन्छ के हो यो भनेको? शाब्दिक सहचार्य भने हो, बालबालिकाहरूलाई यो शाब्दिक सहचार्य अथवा शाब्दिक संयोजन भने चाहिँ कस्तो भन्नुहुन्छ भने, बालबालिकाहरू आजकल कस्ता हुन्छन् भने तपाईँले यसो ए लेखेर देखाउनु भयो भने एप्पल भन्छ क्या उसले, ए लेखेर देखाउनु भयो भने एप्पल भन्छ। उसले के गरेको छ भने त्यो शब्दलाई कुनै एउटा अब्जेक्टसँग चाहिँ के गरेको छ, रिलेट गरेको छ। शब्दलाई कुनै एउटा अब्जेक्टसँग, हैन, क कमल ख खरायो भनेर, क कमल ख खरायो, है, लेख्न नजान्ने बच्चाले पनि भन्छ नि, भन्छ नि। यो शाब्दिक सहचार्य भनेको यही हो, है त। शब्द र के बीच, अब्जेक्ट बीच, वस्तुहरू बीच चाहिँ के गर्ने, संयोजन गर्ने। शब्द र वस्तुहरू बीच चाहिँ के गर्ने, संयोजन गरेर त्यो मार्फत सिकाइ गर्ने। तपाईँको 3 वर्ष 4 वर्षको बच्चालाई हेर्नु, उसलाई अरू केही गर्नु पर्दैन। तपाईँले यसो लेख्नुभयो भने उसले के भन्छ, एप्पल भन्छ क्या, उसले एप्पल भन्छ, हैन। ए लेखेर देख्यो भने एप्पल भन्छ, बी लेखेर देख्यो भने बल भन्छ उसले, हैन। हो, यसको मिनिङ भनेको तपाईँले के बुझ्नु पर्यो भन्दा उनीहरूमा चाहिँ के गरेको छ भने त्यो शब्दलाई कहाँ लगेर जोडेको छ, वस्तुमा लगेर जोडेको छ। शब्दलाई वस्तुमा लगेर जोडेको छ। हो, यसलाई नै हामीले शाब्दिक सहचार्य अनि शाब्दिक संयोजन भन्छौँ। त्यस्तै गरी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत उच्च दर्जाको सम्बन्धन पनि भनिन्छ। उच्च दर्जाको सम्बन्धन के होला साथीहरू? यो उच्च दर्जाको सम्बन्धन भनेको, उच्च दर्जाको सम्बन्धन भनेको के होला ल भनिदिनुहोस् त मलाई। को साथीहरूले बुझ्नु भएको छ यो उच्च दर्जाको सम्बन्धन भनेको विषयमा? उच्च दर्जाको सम्बन्धन भनेको कस्तो होला त ल भन्नुहोस् त। केलाई चाहिँ उच्च दर्जाको सम्बन्धन भन्ने त? हो, अब हेर्नुहोस् है, यो उच्च दर्जाको सम्बन्धन भने चाहिँ कस्तो भन्नुहुन्छ भने, उच्च दर्जाको सम्बन्धन भनेको चाहिँ एउटा तपाईँको चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु भनेको उच्च दर्जाको सम्बन्धन हो। जस्तो मैले के भने, अस्वाभाविक उत्तेजनालाई पनि स्वाभाविक उत्तेजनाले जस्तै प्रतिक्रिया देखाउन सक्ने बनाउनु उच्च दर्जाको सम्बन्धन हो। के भने मैले हेर्नुहोस् है, अस्वाभाविक उत्तेजनाले पनि उत्तेजना, हेर्नुहोस् है, अझ मैले यहाँ ब्राकेटमा घन्टी भनेर लेखेँ भने बुझ्नुहुन्छ। उत्तेजना घन्टीले पनि स्वाभाविक उत्तेजनाले जस्तै गरी, स्वाभाविक उत्तेजनाले जस्तै गरी, उत्तेजना खानाले जस्तै गरी, खानाले जस्तै गरी, खानाले जस्तै गरी रियाल निकाल्न सक्ने बनाउनु, रियाल निकाल्न सक्ने बनाउनु, निकाल्न सक्ने जस्तै प्रतिक्रिया दिन सक्ने भनौँ न, अझ सुरुमा प्रतिक्रिया र्याल निकाल्न सक्ने बनाउनु हैन, प्रतिक्रिया दिने बनाउनु चाहिँ, दिन सक्ने बनाउनु चाहिँ, उच्च दर्जाको सम्बन्धन हो। ल हेर्नुहोस् त मैले के भने, यो चान्चुने कुरा होइन नि साथीहरू। घन्टी बज्दा कुकुरको मुखबाट र्याल निकाल्न सक्ने बनाउनु भने त त्यो चान्चुने हो र? त्यो हायर अर्डर स्किल हो भन्न खोजे हो क्या, त्यो उच्च दर्जाको सम्बन्धन भने हायर अर्डर स्किल हो भन्न खोजे हो। अस्वाभाविक उत्तेजना घन्टीले पनि स्वाभाविक उत्तेजना खानाले जस्तै प्रतिक्रिया दिन सक्ने बनाउनु, अथवा जसरी कुकुरले खाना देख्दा कुकुरको मुखबाट र्याल आउँथ्यो, कुकुरको मुखबाट र्याल आउँथ्यो, घन्टी बज्दा पनि कुकुरको मुखबाट र्याल आउन सक्ने बनाउनु भन्ने चाहिँ के हो? उच्च दर्जाको सम्बन्धन हो हैन। त्यो हायर अर्डर चाहिँ स्किल हो भन्न खोजेको हो। यसरी तपाईँको चाहिँ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग भन्यो भने तपाईँले चाहिँ यस्ता यस्ता कुरा जोड्न सक्नुहुन्छ। अब यो प्रयोगको कुरा गर्दै गर्दाखेरि यो सिकाइ सिद्धान्तको हैन, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको के कस्तो आलोचना हुन्छ त? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको आलोचना कस्तो किसिमको आलोचना हुन्छ त साथीहरू? ल ल भन्नुहोस् त, यसका बारेमा कस्तो किसिमको चाहिँ आलोचना हुन्छ त? ल भन्नुहोस्। हो, अब सुन्नुहोस् है, यो आलोचना भने चाहिँ कस्तो हो भन्नुहुन्छ भने, आलोचना भने चाहिँ यसको नेगेटिभ कुरा भन्न खोजेको। जस्तो यसमा के हुन्छ भन्नुहुन्छ भने सिकारु निष्क्रिय रहन्छ, हामी चाहिँ सिकारु सक्रिय हुनुपर्छ, सिकाइ विधिहरू यस्तो हुनुपर्छ भन्छौँ, तर यसमा चाहिँ के हुन्छ भन्दा सिकारु निष्क्रिय हुन्छ, सिकारु निष्क्रिय रहन्छ। यो सिद्धान्तमाथि भएको आलोचना हो, सिकारु निष्क्रिय रहन्छ। अर्को यो सिकाइ सिद्धान्तमा के हुन्छ भने, यो सिकाइ सिद्धान्तमा चाहिँ उत्तेजना बिना प्राणीले प्रतिक्रिया देखाउँदैन, प्राणीले प्रतिक्रिया देखाउँदैन, प्रतिक्रिया नदेखाउने हैन, नदेखाउने। हेर्नुहोस् त, मासु पाए र्याल निकाल्ने, पहिले आफ्नो सुरले चाहिँ ऊ अभ्यास नगर्ने क्या, उत्तेजना बिना प्राणीले प्रतिक्रिया नदेखाउने। यो उत्तेजनामा आधारित भनेको पनि खास राम्रो होइन, उत्तेजना बिना प्राणीले प्रतिक्रिया नदेखाउने। त्यस्तै गरी यो कुकुरमाथिको प्रयोगलाई हैन, कुकुरमाथि, अब पशुमाथि भएको हो नि त, कुकुर भनेको त पशु हो नि, कुकुरमाथिको प्रयोगलाई मानिसमा सामान्यीकरण गर्न कठिन हुने, मानिसमा कुकुरमाथिको प्रयोगलाई मानिसमा सामान्यीकरण गर्न नमिल्ने भनौँ न, गर्न नमिल्ने आदि आदि। ल यस्तो यस्तो किसिमको चाहिँ आलोचना हुने गरेको छ भनेर तपाईँले बुझ्नु। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको आलोचना के के भएको छ त भन्दा यो निष्क्रिय सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त हो हैन। यसमा चाहिँ उत्तेजनालाई मात्रै फोकस गरेको छ, उत्तेजना बिना प्राणीले प्रतिक्रिया देखाउँदैन है। अनि कुकुरमाथि पशुमाथि भएको प्रयोगलाई मान्छेमा ल्याएर जोड्न खोजेको हो, यो खासै त्यति धेरै सान्दर्भिक छैन भनेर यसका विषयमा यस्ता यस्ता किसिमका आलोचना हुने गरेका छन् भनेर बुझ्ने। ल अब तपाईँहरूलाई केही सोध्न मन छ भने सोध्नु। अब कतिजना साथीहरूलाई त निन्द्रा लागिसकेको छ, गुड नाइट गरिसक्नुभयो, यो धेरै पढेर धेरै बुझेर हो कि है? हजुर आयो, हजुर आयो, आउँछ क्युआर, घुमिराख हेर्नु त, घुमिराखेकै क्युआर हेर्नु है। सर आज क्वाड सेसन अब गरौँ त हजुर। तपाईँ त अचम्मको मान्छे लाग्छ अर्जुन सर, मलाई त। भङ लाग्छ यार। म मिल्ने भए जाँच दिन गइदिन्थेँ क्या तपाईँहरूको, के गर्नु मिल्दैन हजुर। तपाईँहरूको जाँच दिन गइदिन्थेँ क्या, मिल्ने भए त मिल्दैन। ल हस्, ल thank you every one. हस्, सबैजना साथीहरूलाई शुभरात्रि है।